जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
सगरमाथा सिमेन्ट, जुनी जुनी।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। ढुङ्गो बोल्ला, माटो बोल्ला, तर प्रधानमन्त्री बालेन चुइक्क बोल्दैनन्। हिजो मिडियामा बोलेनन्, ठिकै छ भनियो। त्यसपछि सार्वजनिक कार्यक्रममा बोल्न छाडे, त्यो पनि ठिकै छ भनियो। हुँदा हुँदै संसदमै बोल्न छाडे अनि आउन पनि छाडे। एकातिर प्रतिपक्ष भन्छ, लौ न एकपटक जसरी भए पनि प्रधानमन्त्रीको दर्शन गराइदेऊ, बोली सुनाइदेऊ। अर्कातिर सत्ता पक्ष भन्छ, बोलेर के हुन्छ र, काम गर्न देऊ। यस्तै यस्तै तर्क र प्रतितर्कमा रुमल्लिरहेको छ प्रतिनिधि सभा बैठक। संसदमा बहस हुनुपर्ने हो अनि धेरै महत्त्वपूर्ण कुराहरू छन्, तर अहिले सबै कुरा अड्किएको छ प्रधानमन्त्री बोल्नु पर्यो भन्ने एउटै कुरामा। काम महत्त्वपूर्ण हो, तर जनप्रतिनिधिमूलक प्रणालीमा संवाद पनि उत्तिकै आवश्यक हुन्छ। संसद सरकारलाई प्रश्न गर्ने र सरकारले उत्तर दिने साझा थलो हो। त्यसैले प्रधानमन्त्रीको उपस्थिति र अभिव्यक्तिको अपेक्षा अस्वाभाविक होइन। तर सँगै संसद निरन्तर अवरोध र आरोप प्रत्यारोपमै सीमित हुँदा जनतासँग प्रत्यक्ष जोडिएका मुद्दाहरू ओझेलमा पर्नु पनि त्यत्तिकै चिन्ताको विषय हो। यिनै विषयसँगै समसामयिक राजनीतिक घटनाक्रमबारे कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता एवं प्रतिनिधि सभा सदस्य राजीव खत्री। आउनुहोस्, सुरु गरौँ राजीव खत्रीसँग जनता जान्न चाहन्छन्। राजीव खत्रीजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद यहाँलाई।
रासोपाले संसदमा रमिता देखाइरहेछ होइन?
रासोपाले रमिता देखाएको होइन, अरूले रमिता देखाएको। रासोपा त कहाँ रमिता देखाउने भएछ र, कहीँ देखाएको छ र? जस्तो
रासोपाले एक एक गरेर हेर्दाखेरि प्रत्येक कुराहरू स्क्यान्डल हुने काम गरिरहेछ।
जस्तो जस्तो जस्तो
हेर्नुहोस् न, सांसदहरूको भूमिका, गतिविधि।
सांसदको भूमिका गतिविधिमा केही पनि छैन, अरूले नै हो त्यहाँ अहिले तमासा बनाइराखेको। रासोपा तमासा गर्न आएकै होइन, जनताको मुद्दालाई केन्द्रमा राखेर, जनताको चुलोलाई केन्द्रमा राखेर काम गर्न आएको रासोपा। यी त्यतिकै जनताको अभिमत लिएर आएको होइन नि। हिजो तमासा देखियो, त्यो तमासा अब देखिनु हुँदैन भनेर आएको।
संसदमा विपक्षीहरू बोलिरहेछन्, कराइरहेछन्, प्रधानमन्त्री खोजिरहेछन्, मन्त्री खोजिरहेछन्, अनि तपाईँहरू चाहिँ चुपो लाएर मौन बस्नु भएको छ त्यहाँ।
संसद चलेको कति महिना भयो? वर्षौँ भयो। संसद चलेको त 1-1.5 महिना भयो होला। योभन्दा अगाडिको एउटा सेसन, त्यसपछिको अहिलेको सेसन होइन। अनि यति दिनमै उहाँहरूले भन्ने बित्तिकै प्रधानमन्त्री तुरुन्तै प्रधानमन्त्री आउने समयमा आउनुहुन्छ नि, छ नि त कानुनले तोके बमोजिम कहिले कहिले आउने भन्ने छ। त्यो समयमा आज मन्त्रीहरूले जवाफ दिनुभयो, दुईजना मन्त्रीले। यतिको मन्त्रीहरूले प्रश्न उठे, आफ्नो विषयमा उठेको जवाफ, एक एक जवाफ आज त तपाईँले हेर्नुभयो होला संसदमा कसरी जवाफ दिनुभयो उहाँहरूले। भनेको जनताप्रति उत्तरदायी छन् रासोपाका सांसद।
राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले असन्तुष्टि व्यक्त गर्न थालिसके।
र
डाक्टर अमरेश कुमार सिंहले हिजो मात्रै हेर्नुहोस् न, निरन्तरताको क्रमभङ्गताको नाममा जे पनि गर्ने छुट छैन भन्नुभएको छ उहाँले।
होइन, उहाँले बजेटको सन्दर्भ, उहाँले बजेटको सन्दर्भमा बजेटमा अर्थमन्त्री उपस्थित भइदिए हुन्थ्यो भन्ने उहाँको अपेक्षा हो, त्यसलाई अस्वाभाविक मान्न सकिँदैन।
अनि अर्थमन्त्री उपस्थित नहुने, प्रधानमन्त्री उपस्थित नहुने, अनि संसदको हुर्मत लिने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ कि छैन?
अनि त्योभन्दा बाहेक
त्यसमा
अहिले संसदमा रासोपाले हुर्मत लियो भनेर भन्नका लागि प्रधानमन्त्री सदनमा आउनु भएन भन्ने बाहेक अरू चिज त केही छैन होला नि, होइन? पहिलाको जस्तो भन्नुपर्ने कुरा। प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री बिहान 9 बजे सिंहदरबारमा पसेर बेलुका 7-8 बजे सिंहदरबारबाट निस्किनुहुन्छ। बालुवाटारमा एउटा भेटघाट गर्नुहुन्न। उहाँले जति पनि भेटघाट गर्नुपर्ने हो र जे जे काम गर्नुपर्ने हो त्यो सिंहदरबारभित्र बसेर काम हुन्छ।
संसद बैठकभित्र प्रधानमन्त्री हराएको सूचना भनेर प्ले कार्ड लिएर हिँड्नुपर्ने अवस्थामा पुर्याइदिनु भयो तपाईँहरूले प्रतिपक्ष सांसदहरूलाई।
भनेको त्यो होइन। सुन्नुहोस् न, तिनवटा कुरा हुन्छ, एउटा कार्यपालिका, एउटा व्यवस्थापिका, एउटा न्यायपालिका। आफ्नो तरिकाको काम हुन्छ। व्यवस्थापिका प्रधानमन्त्री व्यवस्थापिकामा हुने कुरा हो। उहाँले व्यवस्थापिकामा आफ्नो जिम्मेवारीहरू छन्, त्यो पुरा गरेर काम गरिरहनु भएको छ। र नियमावली अनुसार नै के छ भनेदेखि प्रधानमन्त्रीले आफू उपस्थित हुन नसकेको खण्डमा कोही मन्त्रीलाई पठाएर आफ्नो प्रतिनिधिको रूपमा पठाएर काम गर्न सक्ने व्यवस्था नियमावलीमा छ भनेदेखि कहाँ मिचिएको छ? के भयो? कुन आकाश खसेको छ यहाँ? के पनि भएको छैन।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले सिकाएका होइनन् विपक्षीहरू कस्तो हुनुपर्छ, प्रतिपक्षले प्रधानमन्त्रीलाई कसरी खोज्नुपर्छ। यस अगाडि 21 सिट हुँदाखेरि
होइन, कति समयसम्म हराउने, कति समयसम्म हरायो भन्ने कुराले अर्थ रहन्छ। प्रधानमन्त्री त म भन्दैछु त, संसद
एक शब्द चुइक्क नबोल्ने।
चलेको
अनि हर्क साम्पाङले भन्नुभएको छ बेहुलालाई ल्याउनु पर्यो, बेहुलाको ठाउँमा जन्ती आएर हुन्छ भन्नुभयो होइन?
होइन, यस्तो हुन्छ त होइन। उहाँले के भन्नुभयो, उहाँको जवाफ दिने त म परिनँ, हेर्नुहोस् होइन, म उहाँलाई जवाफ दिन त जरुरी म ठान्दिनँ। मात्रै कुरा के हो भन्नुहुन्छ भने यो देशमा योभन्दा अगाडि प्रधानमन्त्रीले 2 घन्टा 3 घन्टा टेलिभिजनमा लाइभ दिँदाखेरि हामी यसरी दङ्ग परेर हेर्ने बानी परेको होइन, हामीभन्दा नि जनतालाई चाहिँ दिक्क लाग्थ्यो। अनि यसपटक त्यो क्रमभङ्गता भएको छ के, क्रमभङ्गता भएको छ कि प्रधानमन्त्री म कामले, फेरि त्यो अहिले भनेको होइन, उहाँले चुनावी प्रचारकै अभियानमा पनि भन्नुभएको छ म बोल्दिनँ, म काम गरेर देखाउँछु भन्नुभएको छ। जनताले त्यही कुरालाई अनुमोदन गरिदिएका छन् भनेदेखि अब कसैले भित्ता कोपरेर या निदाल चिथोरेर केही पनि हुँदैन। एउटा कुरा के हो भने केही पनि के गरेको छ, भ्रष्टाचार गरेको छ, मान्छे मारेको छ, सुन्नुहोस् न, भ्रष्टाचार गरेको छ, मान्छे मारेको छ, ललिता
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जे गर्दा पनि छुट्छ, अनि प्रधानमन्त्रीले चाहिँ जे गर्दा पनि हुन्छ, जवाफदेही हुनु पर्दैन, संसदप्रति उत्तरदायी हुनु पर्दैन।
निवास काण्ड मच्चाएको छ, कुनै गिरिबन्धु टी काण्ड मच्चाएको छ, कुन चाहिँ काण्ड मच्चाएको छ? यति हो, जवाफदेही भएन भने जवाफदेही हुने बेलामा प्रधानमन्त्री आउनुहुन्छ त। अहिले मन्त्रीहरूले जवाफ दिइरहनु भएको छ, मन्त्रीहरू चाहिँ सरकारको अङ्ग होइन, प्रधानमन्त्रीको अङ्ग होइन मन्त्रीहरू। अनि क्रमशः आउँदैछ त। आज दुईजना सञ्चार मन्त्रीले पनि जवाफ दिनुभयो, श्रम तथा युवा तथा रोजगार मन्त्रीले पनि जवाफ दिनुभयो, आउँदैछ त क्रमशः। अहिले आत्तिहाल्नुपर्ने कुरा के छ हो? अब यस्तो छ, अब प्रधानमन्त्री होइन, यस्तो हुन्छ।
प्रधानमन्त्रीलाई चाहिँ संसदले बनाएको हो नि त, संसदबाट निर्वाचित हुने प्रधानमन्त्री त संसदप्रति त एक एक कुरामा जिम्मेवार हुनु पर्यो, जवाफ दिनु पर्यो।
पहिला चाहिँ के हुन्थ्यो भने प्रधानमन्त्रीको काम सुन्नुहोस् न, पहिला पहिला के हुन्थ्यो भन्नुहुन्थ्यो भने प्रधानमन्त्रीको काम हुँदैन थियो, प्रधानमन्त्री काम नगर्ने अनि बालुवाटारमा बस्ने, मिटिङ गर्ने, त्यहीँ गर्ने, त्यहीँ सिद्ध्याउने, अनि खुल्ला कार्यक्रममा जाने, भाषण गर्ने, भाषणबाजी गर्ने, फर्किने, त्यो बाहेक त प्रधानमन्त्रीबाट त हुँदैन थियो। यो त प्रधानमन्त्री मैले अघि नै भन्दैछु, 9 बजे सिंहदरबार गएर बेलुका 5-6 बजीसम्म 7-8 बजीसम्म काम गरेर हरेक मन्त्रालयको रिपोर्टिङ लिएर उहाँ फर्किनुहुन्छ आफ्नो निवासमा। त्यो किसिमको प्रधानमन्त्री हुँदाखेरि त कसैलाई त अपाच्य भएको छ, किनभने भेटघाट दिएको छैन, बिचौलियाहरूले भेट्न पाउँदैनन् होइन। कसैले यहाँ नेपालमा त कस्तोसम्म अवस्था थियो भने योभन्दा अगाडि बिहान वडा अध्यक्षसँग चिया खाएर, दिउँसो खाना खाएर, दिउँसो प्रदेशको मुख्यमन्त्रीसँग खाजा खाएर बेलुका प्रधानमन्त्रीलाई भेट्ने व्यक्तिहरू हुन्थे कि। त्यो अवस्था त अहिले त सकिएको छ। प्रधानमन्त्रीले के गरिरहनु भएको छ? काम काम काम। अब रिजल्ट कुर्ने भने प्रधानमन्त्रीले यति समय सिंहदरबारभित्र बसेर आफ्नो काम गर्दै गर्दा त्यसको रिजल्ट चाहिँ 2-4 महिनापछि के देखिन्छ त्यो चाहिँ खोज्ने हो कि। अहिले 1-1.5 महिना संसदमा 1-1.5 महिनामा नि सदनमा त उहाँ गइराख्नु भएकै थियो, यो बिचमा उहाँले प्रश्न उठाइसकेपछि जवाफ दिनुहोस् भन्ने कुरा मात्रै कुरा हो, त्यो पनि अर्थमन्त्रीले जवाफ दिइसक्नु भएको छ होइन। अब बाँकी रहेको कुरा के भन्दा अहिले नदेख्दैमा आत्तिहाल्नु पर्दैन। हुन त अब जनतामा पनि बालेन शाहप्रतिको क्रेज छ, सायद अब प्रतिपक्षमा भएका सांसदहरूलाई बालेन शाहको अनुहार देख्न मन लागेको छ।
काम त देखिहाल्यो नि, सुकुम्बासी बस्तीमा डोजर चलाउनु भयो, अध्यादेशबाट शासन गर्नुभयो, अनि शक्ति पृथकीकरणको सिद्धान्त विपरीत गएर अदालतमा हस्तक्षेप गर्नुभयो,
यो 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 सुन्नुहोस् न, म तिनवटाकै जवाब दिन्छु तपाईँलाई। पहिले सुकुम्बासी बस्ती, यो देशमा सुकुम्बासी कसले बनाएको? राजसभाले बनाएको। राजसभा आएपछि सुकुम्बासी भएको। 35-36 वर्षदेखि सुकुम्बासी आयोगका नाममा कति खर्च गरियो त्यसको हिसाब किताब खोज्नुहोस् न एकचोटि तपाईँले, कति भयो भनेर त्यहाँ सुन्नु न।
अनि अहिले बिचल्ली बनाएर उनीहरूको के हालत भएको छ?
पहिला पहिला म जाँदैछु। कसको हालत भयो? सुकुम्बासीलाई राखेको ठाउँमा त म त घुमेर आएको छु, म त गएर सुकुम्बासीहरू भक्तपुर 2 मनोहरामा बस्ने सुकुम्बासीहरूलाई राखेको ठाउँमा जो मेरो भोटर्स पनि हो, म त गएर भेटेर आएको छु उहाँहरूलाई। उहाँहरू कसरी बस्नुभएको छ देखेको छु, उहाँहरू के भन्नुहुन्छ सुनेको छु। अब तपाईँ कुन सुकुम्बासी हो? हुकुमबासीको कुरालाई सुकुम्बासी नभन्नुहोस्।
वास्तविक सुकुम्बासीको कुरा गर्दैछु म।
सुकुम्बासीलाई आज सुकुम्बासी बनाउने भनेको चाहिँ नि यो 35-36 वर्षदेखि जसले बनाए भोट ब्याङ्क बनाए त्यो अब भोट ब्याङ्क अन्त्य हुँदैछ। सुकुम्बासीको लागि अहिले उहाँहरूलाई जहाँ लगेर राख्यो, त्यसपछि अहिले सरकारले केही समय यो बर्खाभरि तपाईँ कोठा खोजेर भन्नुहोस् हामी भाडा दिन्छौँ भनेर सरकारले भनिराखेको छ। र त्यस पछाडि उनीहरूलाई व्यवस्थापन गरेन, उनीहरूलाई जग्गा दिएन भने त्यतिखेर प्रश्न उठाउने हो क्या। अहिले बाढी आएर यो बिचमा अस्ति भर्खर मात्रै 15 मिनट बाढी जाँदाखेरि माथिबाट यो भक्तपुरको, म त सूर्य विनायकको अब त्यतैको सांसद भएको नाताले उदाहरण त्यही दिन्छु, माथिबाट लेदो झर्र मान्छेका घर घरमा पसेका छन्। अनि भोलि त्यही सुकुम्बासी बस्तीमा बाढी पस्दाखेरि तपाईँले मलाई प्रश्न यहीँ गर्नुहुन्छ, यत्रो बाढी यत्रो बाढी यत्रो बाढी सुकुम्बासी बस्तीमा पस्दा राज्यले के हेरो भनेर प्रश्न गरे तपाईँ नै हुनुहुन्छ फेरि हेर्नुहोस्।
पूर्व तयारी बिनै बिल्ली बाठ लगाइयो क्या उनीहरूलाई।
त्यस कारणले गर्दाखेरि मेरो सुन्नुहोस् न, हो मैले पनि गरेँ, म त्यही गरेँ, त्यही गरेर त आज रिजल्ट के आयो, सुकुम्बासी बस्तीलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने भयो नि त, बुझ्नु भएन?
विगतमा तपाईँले पनि गर्नुभयो कि
त्यही हो प्रश्न, त्यही प्रश्नको जवाफ हो अहिले। त्यस कारणले अहिले उनीहरूलाई व्यवस्थापन गरिँदैछ, हुन्छ भएन उनीहरूको सडक बास भयो भने प्रश्न गर्ने हो, नभएदेखि त मैले आजै मात्र नि सदनमा एउटा कुरा बोलेको छु।
अनि लगत सङ्कलन नगरिकन, स्क्रिनिङ नगरिकन उनीहरूलाई समस्यामा त पार्नुभयो नि त, पहिचानै नगरिकन।
तपाईँ अब तपाईँ किन 35 किन योभन्दा यो त्यो भन्न मिल्दैन, योभन्दा अगाडि भएको छ, केही चिजहरू भएका छन्, पुरानै दलहरूले पनि गर्न खोजेका हुन्, तर त्यो भोट ब्याङ्क बनाउँदाखेरि मेरो राजनीति बिग्रिने हो कि भनेर उनीहरू डराएको हो। एउटा कुरा मान्नुहोस् या नमान्नुहोस्, एउटा कुरा के हुन्छ भने अम्लेट खान पनि मन गर्ने, अन्डा फुटाउन पनि लोभ गर्ने, त्यो हुँदैन। तपाईँ अम्लेट खान खोज्दै हुनुहुन्छ भने अन्डा फुटाउनै पर्छ। त्यस कारणले गर्दा तपाईँ राम्रो गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले केही आलोचनाहरू सहनै पर्छ। यतिखेर तत्कालको आलोचना त्यो पनि कसैले होइन, सुकुम्बासी जो पीडित छन् उनीहरूले पनि गरेको छैनन् कि अरू त्यो सुकुम्बासीको नाममा राजनीति गर्नलाई सबैभन्दा बढी टाउको दुखाइ छ। अब अर्को प्रश्न, अर्को तपाईँले अदालतको विषयको प्रवेश गर्नुभयो। ए बाबा, 5 जना 6 जनालाई तिमी मैदानमा दौड भनेर दौडाउन पठाउने, अनि 4 नम्बरको चाहिँ फर्स्ट भयो भनेर रुँदा हुन्छ, रुएर हुन्छ त्यो रुवाई कि मैदानमा दौडाउनै पठाउँदैन?
अनि एक नम्बर चाहिँ किन राखेको त त्यसो भए?
अनि 1 2 त्यो त सुन्नु न, वरीयता भनेको त उसको अङ्कको आधार, सुन्नुहोस् न, 1 2 3 4 5 6 भनेको त्यो 1 2 3 4 5 6 जना मध्ये जसलाई बनाए पनि हुन्छ, त्यसको उत्कृष्टताको आधारमा राखियो।
वरीयता किन राखेको? वरिष्ठतम भनेर किन दिएको?
तर आवश्यकताको हिसाबले पछि त्यो त्यति नै हुने हो भनेदेखि त उहाँहरूले बनाएको नियम हो नि त। उहाँहरूले बनाउँदाखेरि जो वरीयता क्रममा 1 नम्बर हुन्छ उही हुन्छ प्रधान न्यायाधीश भनेर कानुन उहाँहरूले बनाइदिएको थियो भने रासपा सरकारले अहिले त्यही गर्थ्यो त। अनि 6 जनाको नाम चाहिँ राख्ने, अनि राखिसकेपछि एकजना चाहिँ फर्स्ट भयो भन्दैमा चित्त दुखाइ हुँदैन। हेर्नुहोस्
अनि संवैधानिक परिषदबाट बलमिचाइ गरिएको होइन, अध्यादेश मार्फत चाहिँ के गर्न खोजियो?
कसरी बल्ने चाहिँ अध्यादेशको कुरा। अब सुन्नुहोस्, केपी शर्मा ओलीको अध्यादेशको कुरा गर्नु एउटा है, जो प्रधानमन्त्री हुँदा एसिड सम्बन्धी अध्यादेश ल्याउनु भयो हो, त्यसको कसैले विरोध गरौँ यो देशमा गर्छ? एसिड सम्बन्धी अध्यादेश ल्याउँदा कसैले विरोध गरौँ? गरेन। शेरबहादुर देउवाको पालामा कुन अध्यादेश आयो? दल फुटाउने अध्यादेश आयो। दल फुटाइसकेको पर्सिपल्ट के गर्यो? निष्क्रिय गरियो, सदनमा नि पुर्याइएन, भनेपछि त्यसको विरोध भयो। अब भन्नुहोस्, अब कन्टेन्टमा रहेर विरोध र समर्थन गर्ने हो के? मैले अघि नै भने नि।
त्यति बेला पनि विरोध भएको थियो, अहिले पनि विरोध भएको छ।
अब सुन्नुहोस्, हो फेरि समर्थनमा समर्थन पनि भएको छ नि। अहिले ल्याइएको अध्यादेशमध्ये कुन चाहिँ,
चलिरहेको संसद बन्द गरेर अध्यादेश ल्याउनु त गलत हो, संसदीय व्यवस्थामाथि लोकतन्त्रमाथि प्रहार हो भनिरहेका छन् त।
सुन्नुहोस् न, कसरी गलत हुन्छ? अध्यादेश कुन चाहिँ कहाँ छ? संविधानमा अध्यादेश ल्याउनु गलत हो भनेर कहाँ लेखिएको छ? मलाई त्यो देखाइदिनुहोस्। अध्यादेश कुन अर्थमा ल्याउने भन्ने कुरा हो। यो सरकार छिटो डेलिभरी दिन चाहन्छ, रिजल्ट दिन चाहन्छ। कुन कुन अध्यादेश ल्यायो तपाईँले हेर्न सक्नुहुन्छ। कुन कुन अध्यादेश ल्याउनु पर्ने, ल्याउनका लागि त अरू अध्यादेश पनि ल्याउन सकिन्थ्यो होला नि त, किन ल्याएन?
8वटा अध्यादेश ल्यायो,
यो आवश्यकताको आधारमा थियो। एउटा कानुन साधारणतया संशोधन गर्नु पर्यो भने कति समय लाग्ला? 2 महिना 3 महिना लाग्छ? तपाईँ
त्यो पनि फास्ट ट्र्याकबाट गर्न सक्नुहुन्छ नि त। 182 सिट छ नि त,
होइन, त्यस्तो फास्ट ट्र्याक हुँदैन। जति नै फास्ट ट्र्याक
दुवै सदनबाट अघि बढाउन सक्छ।
गरे पनि तपाईँलाई 2 देखि 3 महिना लाग्छ। मैले अघि नै भनिसकेँ। सुन्नुहोस् न, 2 देखि 3 महिना प्रोसेसको कुरा गर्दैछु, समितिको हाबीको कुरा नजानुहोस् न, त्यता पनि मैले प्रोसेसको कुरा गर्दैछु।
समितिमा पनि तपाईँहरू नै हाबी हुनुहुन्छ।
2 देखि 3 महिना लाग्छ भनेपछि हामीलाई आवश्यकता छ तत्काल काम गर्नुपर्ने। यहाँ दल फुटाउन ल्याएको पनि होइन, कसैलाई जेल हाल्नलाई पनि ल्याएको होइन। यो अध्यादेश के का लागि? जनताको लागि छ, जनताको चुलोमा परिवर्तन ल्याउनका लागि छ, जनताको कामको लागि छ। कहीँ कोही व्यक्तिलाई
राजनीतिक नियुक्तिहरू खारेज गर्न, सर्वोच्च अदालतमा आफू खुसी मनोमानी गर्न, प्रधान न्यायाधीश नियुक्ति गर्न,
अनि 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 सुन्नुहोस् न, योभन्दा अगाडि राजनीतिक नियुक्ति गरिएको हो कि होइन? हो नि होइन? अब रासपाले
अनि अब तपाईँहरूले पनि गर्ने भने त राजनीतिक नियुक्ति नै हो, फेरि खाली भएको ठाउँमा।
सुन्नुहोस् न, अब रासपाले रासपाको कार्यकर्ता ल्याएर राख्यो भने तपाईँ भन्नुहोस् मलाई, म पनि सदनमा तपाईँ जसरी नै म कराउँछु कि रासपाले आफ्नो कार्यकर्तालाई ल्याएर संवैधानिक निकायमा किन भर्ती गर्यो भनेर म प्रश्न गर्छु क्या। तर रासपाले कुन नियतले अब संवैधानिक आयोगहरूमा लाँदैछ त्यो हेर्नुपर्छ। तपाईँले जो अहिले प्रधान न्यायाधीश बन्नुभयो उहाँको कुरा गर्दै हुन्छ होइन, उहाँलाई न्यायाधीश बनाएको कसले? हामीले रासपाले बनाएको हो पहिला। कसको पालामा आएको भनेपछि उहाँहरू 6 जना हुनुहुन्थ्यो नि होइन, पछिल्लोचोटि प्रधान न्यायाधीश बनाउनु पर्ने 6 जना मध्ये एकजना बनाएको होइन, अनि के बाहिरबाट टिपेर ल्याएर राखेको हो? तर भएका मध्येबाट राम्रो खोजेको हो नि त। कुनै विगतमा कुनै पार्टीको सांसद भइसकेको व्यक्तिलाई प्रधान न्यायाधीश बनाएको होइन के।
यहाँ त सांसद भइसकेर कुनै पार्टीबाट सांसद भएर प्रधान न्यायाधीश बनेका व्यक्तिहरू छन् नि त।
उहाँ विज्ञ सांसद हुनुहुन्थ्यो, 26 जना मनोनित गर्दाखेरि मनोनित हुनुभएको थियो,
अब अहिले के छ, सुन्नुहोस् न, को को कसले उहाँ, तपाईँले इतिहास एकचोटि पल्टाएर हेर्नुहोस्, सांसद बनेको कहाँबाट भनेर एकचोटि हेर्नुहोस् न।
उहाँले दलको सदस्यता लिनु भएको थिएन। सपना मल्ल प्रधानले
उहाँकै मैले व्यक्तिगत मलाई जानु जरुरी छैन कि न्यायालयप्रतिको मैले अपमान गरेको होइन, तर राजनीतिक दलको सदस्यता लिएका हरूप्रति चाहिँ मेरो इङ्गित अवश्य हो। तपाईँले हामीले हेर्नुपर्छ को को सांसद बनेका थिए भनेर हेर्नुपर्छ, कुन पार्टीबाट बनेका थिए भनेर हेर्नुपर्छ, अनि भातृ सङ्गठन पार्टीको भातृ सङ्गठन कुन कुन ओहदामा बसेर काम गरेर आएका थिए भनेर नि हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अहिलेको सवाल भनेको के हो भने रासपाले भएका मध्येबाट राम्रो छान्ने प्रयत्न गरेको, तर अझै पनि न्यायालय सुधार्ने हो भने धेरै काम गर्न अपुगै छ। भोलिको अब न्यायालयमा भर्ती केन्द्रभन्दा पनि मेरिट क्षमताको आधारमा काम हुन सकेन भने न्यायालयप्रतिको आशंका जहिले हुन्छ।
न्यायालयमा खैला बैला मचिसक्यो, बार र बेन्च बिच छ नि, आम्ने सामने भएर कुन स्थितिमा छ अहिले?
त्यो सुन्नुहोस् न एउटा कुरा के हो, सुन्नुहोस् न एउटा कुरा भनौँ, तपाईँ मुटुको अपरेसन गर्नु छ अनि छाती चिरेर घाउ किन लगाएको भनेर भन्न पाइन्छ? मुटुको अपरेसन गर्नका लागि त तपाईँको भल्भ उ गर्नुपर्ने छ, मुटु अपरेसन गर्नुपर्ने छ, अनि तपाईँ के भन्दै हुनुहुन्छ त्यो छातीमा घाउ किन लगाएको भनेर त भन्ने कुरा हुँदैन। पहिला त छाती चिर्नुपर्छ, छाती चिरिसकेपछि मात्रै अनि मुटुको भल्भको अपरेसन हुन्छ। त्यस कारणले यहाँ के हो भन्दाखेरि हामीले अपरेसन गर्नुपर्ने छ। यहाँ त 35-36 वर्षदेखि बिगारेका संयन्त्रलाई सुधार्नुपर्ने छ। सुधार्दै गर्दाखेरि म फेरि पनि भन्छु, हिजोको दिनमा टेलिभिजनमा बस्दै गर्दा मैले तपाईँले जस्तै प्रश्न गरेँ, मैले पनि म के भन्थेँ, फोहोर भयो फोहोर भयो फोहोर भयो भने मैले नाली जहिले पनि होइन हो मैले भने।
मभन्दा अझै बढी तिखो प्रहार गर्नुहुन्थ्यो तपाईँ त।
त्यसै मलाई के लाग्यो, राजनीति गर्नेले राजनीति नगरिदिएपछि अन्य क्षेत्रका मान्छेले हस्तक्षेप यो बेला गर्नुपर्छ। सम्भवतः ऋषि धमलाले त्यही सोच्नुभयो, मैले त्यही सोचेँ, अर्को कसैले त्यही सोच्नुभयो, हामी नालीमा छिर्यौँ। अब नालीमा छिर्दै जाँदाखेरि त हेर्नुहोस् फोहोर छ, सफा गर्नुपर्ने हुन्छ, जिउमा फोहोर त लाग्छ अलिअलि, अब तर त्यस्तो फोहोर लाग्ने त्यो कुन नियतले भन्ने कुरा हुन्छ, त्यो त सफा गर्दा हो।
तपाईँ अहिले सञ्चारकर्मी नै भए पनि सरकारले जे गरिरहेछ ठिक गरिरहेछ भन्नुहुन्थ्यो।
सुन्नुहोस् न, यो कुरामा त मैले जहिले प्रश्न उठाएको विषय, जस्तो सुकुम्बासीको तपाईँले कुरा गर्नुहुन्छ भने सुकुम्बासी समस्या समाधान गर्न सक्नुपर्थ्यो, सुकुम्बासीलाई खोलाको किनारबाट हटाउनुपर्छ भन्ने कुरा मेरो हरेक भिडियो तपाईँले पुरानो गरेर हेर्न सक्नुहुन्छ। चाहिन्छ भने तपाईँलाई म वाट्सएप गरिदिन सक्छु।
रासोपाको सदस्य नभइकन त्यति बेलाको सञ्चारकर्मी सम्झिएर अहिले भन्नुहोस् तपाईँ।
अब रह्यो त्यतिखेर टेलिभिजनमै हुँदा मैले भनेको कुरा हो, सुकुम्बासीले होइन यो देश, यो सुकुम्बासीका नाममा हुकुमबासी हुन् राजनीति गर्ने भनेर बालेनले डोजर लिएर त्यहाँ छिर्नै जाँदै गर्दाखेरि त्यति बेला बोल्ने मान्छे मै हो। त्यो उहाँहरूलाई व्यवस्थापन गर्नै पर्छ, असली सुकुम्बासीलाई कुनै ठाउँमा लानुपर्छ, हुकुमबासीलाई त्यहाँबाट हटाउनै पर्छ भन्नेमा हो। अब तपाईँ न्यायाधीशको कुरा हेर्नुहोस्, मेरो विगतको पत्रकारितामै तपाईँले हेर्न सक्नुहुन्छ, मेरिटको आधारमा हुनुपर्छ, यो नियुक्ति प्रक्रिया हुँदैन भनेर मैले पटक पटक भनेको छु। यो मैले भन्नलाई भनेको होइन, तपाईँले मेरो विगतमा युट्युबमा गएर भेट्टाउन सक्नुहुन्छ। त्यसपछि गएर तपाईँले अर्को उठाएको विषय संवैधानिक नियुक्तिका विषयहरूमा पनि क्षमता र योग्यताको आधारमा हुनुपर्छ भनेर भनेको छु। कहिले मैले दलको झोला बोकेका व्यक्तिहरूले चाकरीका आधारमा ती ठाउँहरूमा पुग्नुपर्छ भनेर मैले कहिले पनि बोलेको छैन। त्यस कारणले क्षमता र योग्यताको आधारमा मात्रै सोच्छु। म राजनीति गर्न आएँ, अहिले म रासपाको कार्यकर्ता होइन। अब म कुनै पनि संवैधानिक नियुक्ति खोज्दै गएँ भनेदेखि म सांसदै थिइनँ, तर म पार्टी प्रवेश गरेको थिएँ भने पनि त्यति बेला म चाहिँ संवैधानिक नियुक्ति खोज्दै हिँड्थेँ भने म गलत हुन्थ्यो। किनभने त्यस्ता पदहरू, कतिपय पदहरू चाहिँ कस्तो हुन्छन् भन्नुहुन्छ भने पार्टीभन्दा माथि हुन्छन्, ती अरू नै व्यक्तिहरूलाई सुहाउँछ। त्यस्ता सुहाउने व्यक्तिहरू यो समाजमा प्रशस्त हुनुहुन्छ, उहाँहरूलाई सुहाउँछ, मलाई सुहाउँदैन त्यो चिज। त्यस कारणले जसको लागि ती पदहरू बनिएका छन् उहाँहरू नै जानुपर्छ। अख्तियारमा हिजो कर्मचारी तन्त्रमा बसेर बेथिति मचाएर प्रश्न उठेका व्यक्तिहरू सकिएको दिन, आफ्नो कार्यकाल सकेको भोलिपल्ट पर्सिपल्ट अझ उस्तै परे त बिचैमा राजीनामा दिएर नियुक्ति लिएर गयो भने त्यो क्षेत्रले के गरिमा राख्छ? पक्कै पनि राख्दैन। त्यहाँ जानुपर्ने मान्छे भनेको निष्कलङ्क हुनुपर्छ। त्यस्ता व्यक्तिहरू यो समाजमा हुनुहुन्छ। कुनै पनि राजनीतिक पहुँचको आधारमा जानु हुँदैन, योग्यता र क्षमताको आधारमा जानुपर्छ। आज हामीले भनिराखेको त्यति होइन, अरू चिज के भने चाहिँ के खैला बैला गर्नुपर्ने कुरा छ। यहाँ त के हो भने मान्छेलाई तनाव भएर चाहिँ अहिले रासपाले सबै क्षमता र योग्यताको आधारमा काम गर्न खोजिरहेको छ। प्रधानमन्त्री कोही इन्ट्रेस्टका व्यक्तिहरूसँग कसैसँग भेट्ता नि भेट्नुहुन्न, मन्त्रीले समय नै दिँदैनन्, कामभन्दा अरू चिज केही खोजेकै छैन। अनि यहाँ त धेरैलाई तनाव भइरहेछ।
बिचौलियासँगको कनेक्सनको विषयले गृहमन्त्री सुदन गुरुङ बाहिरिनु परेन, राजीनामा दिनु परेन?
अनि त्यही चिज पुरानो सरकारमा हुन्थ्यो भने, प्रश्न उठ्थ्यो भने त्यति सजिलै राजीनामा, सुन्नुहोस् न, राजीनामा त्योभन्दा अगाडि बिचौलियालाई भेटेर उहाँको गएको हो, उहाँको के भएको,
अनि बिचौलियासँग भेटघाट हुँदैन रहेछ त रासोपाका सांसदहरूको, मन्त्रीहरूको चाहिँ बिचौलियासँगको कनेक्सन देखिएको दीपक भट्टसँग
उहाँको एउटा कुरा सम्पत्तिको कुरा, बिचौलियाको कुरा अगाडिको कुरा हो, अहिलेको कुरा होइन। त्यो पनि प्रश्न उठेको कुरा हो, सेयरमा प्रश्न उठेको विषय हो, होइन? सेयर त तपाईँको कुनै पनि कम्पनीमा तपाईँको नि सेयर हुन सक्ला, तर कति उठबस के भन्ने कुरा प्रश्न उठिसकिसकेपछि पहिलो होला रासपाको सरकार इतिहासमै गृहमन्त्रीलाई तपाईँ राजीनामा दिनुहोस् भनेर तत्काल राजीनामा दिन लगाएर छानबिनमा सुन्नु न, छानबिन समिति बन्दैछ त, कसरी?
राजीनामा दिन लगाएर उहाँको लागि छुट्टै छानबिन समिति बनाएर अब सुनपानी छर्किँदै हुनुहुन्छ।
छानबिन पनि नगर्नु त्यसो भए, छानबिन नगरे पनि छानबिन गरेन भन्ने, अनि छानबिन कमिटी गराउने, अनि सुनपानी दलो भनेर त पाइएन नि, त्यो त प्रश्नै भएन। अनि उहाँलाई सत्तामा के अरे गृहमन्त्रीमै राखेर त छानबिन कमिटी बनाएको होइन होला, गृहमन्त्रीबाट तानेरै गरेको होला। प्रश्न उठिसकिसकेपछि के गल्ती भएको छ त्यहाँ? उहाँमाथि प्रश्न उठ्यो, उहाँ अपराधी पनि होइन, अहिले प्रश्न उठेको आधारमा उहाँ के हुनुभयो, गृहमन्त्रीबाट राजीनामा दिनुभयो। अहिले उहाँ सांसद मात्रै हुनुहुन्छ। अब छानबिन कमिटीले छानबिन समिति कुनै एउटा छानबिन गर्नुपर्ने निकायले छानबिन गर्दैछ।
अनि सम्पत्तिको स्रोत पनि छानबिन हुन्छ उहाँको,
अब अनि सबैको हुन्छ नि, हुँदैन र? स्रोतको किन हुँदैन?
मन्त्रीहरूको सम्पत्तिको स्रोत खोजिन्छ,
किन खोज्नु? खोज्नुहोस् न, तपाईँमा नि अधिकार छ, तपाईँले खोज्नुभयो भनेदेखि उहाँहरूले जवाब दिनुपर्छ। मसँग तपाईँले मैले मेरो सम्पत्ति विवरण राखिसकिसकेपछि राजीव खत्रीको सम्पत्ति विवरण कति हो भनेर तपाईँले खोजेर प्रश्न उठाइसकेपछि मैले जवाब दिनु पर्दैन र?
तर प्रमाण नष्ट गराउनतर्फ उद्धत हुन्छन् नि त रासोपाका नेताहरू, सांसदहरू।
पर्छ नि। कस्तो त्यो त विगत कुन जस्तो प्रमाण
सुदन गुरुङले पनि अहिले फेरि उहाँको अर्को विषय आइसक्यो, तपाईँले हेर्नु भएको छैन?
होइन उहाँको। सुन्नुहोस् न, त्यो पर्सनल हो, उहाँ एउटा पर्सनल कुरामा हामी नजाउँ। उहाँ कसरी जानुभयो, किन जानुभयो, तपाईँ पनि म सुन्नुहोस् न, तपाईँ युवतीसँग कोही युवतीसँग तपाईँ हिँड्दै हिँड्नुहुन्न, उहाँ कुन नियतले जानुभयो के हो भन्ने कुरा पछि आउला, तर त्यत्तिकै आधारमा अहिले भन्न मिल्दैन।
युवतीसँगको विषय आइसक्यो।
त्यो आएका न्युजलाई सुन्नुहोस् न।
रासोपाका एकपछि अर्को सांसदहरू चाहिँ विवादमा मुछिरहेछन् क्या।
सुदन एउटा कस्तो हुन्छ भने सुदन गुरुङ विवाहित होइन, होइन, अविवाहित हुनुहुन्छ। उहाँले अब उहाँको कसैसँग अफेयर पनि हुनसक्छ, त्यो जो कोहीको पनि हुन सक्ने कुरा हुन्, अविवाहित पुरुष छ भने होइन।
उहाँ रिसोर्टमा जानुभयो, त्यसपछि त्यहाँका चाहिँ कर्मचारीहरूको, स्टाफहरूको सबैको मोबाइल मागेर कब्जामा लिएर प्रमाण मेटाउन खोजियो भनिरहेछन् अहिले।
रिसोर्टमा सुन्नु न, अब त्यहाँ गएर एउटा यस्तो हुन्छ, म सुन्नुहोस् न, म पर्सनल सुन्नुहोस् न, म उहाँको व्यक्तिगत प्रवक्ता पनि होइन। उहाँले कहाँ के गर्नु भने मैले धेरै जवाफ दिने कुरा पनि हुँदैन। मैले यति मात्रै तपाईँलाई भन्न खोजेको सतहमा रहेर है, फेरि यो पनि उहाँ रिसोर्टमा जानुभयो, न्युज आयो एउटामा, किन जानुभयो, त्यहाँ गएर क्राइम पो गर्नुभयो कि गर्नु भएन, यो देशको नियम कानुनभन्दा गएर बाहिर गएर कुनै काम गर्नुभयो कि भन्ने प्रश्नबाट प्रश्न त गर्न पाइयो, तर सबै कुरा मान्छेका निजीगत जीवनमा त्यति धेरै प्रवेश गर्न पनि जरुरी हुँदैन कतिपय कुराहरूमा, होइन? उहाँले ब्लन्डरै गरेको छ भने आयो भने ती चिजहरू हुन्छन्, कतिपय प्रश्न उठ्छन्।
यही कुरा पुराना दलका नेताहरूको हकमा चाहिँ तपाईँहरू कति उत्खनन गर्नुहुन्थ्यो क्या?
कसको जस्तो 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 भन्नुहोस् न।
सम्झिनुहोस् न विगत महेश बस्नेतकै विषयमा हेर्नुहोस्, तपाईँको प्रतिद्वन्द्वी प्रतिस्पर्धी
ल अब म जवाफ दिन्छु। मैले ठ्याक्कै तपाईँले यही तपाईँ सुन्नुहोस् न, तपाईँ, म त यसको जवाफ दिइहाल्छु नि। मैले उहाँ पनि कुन एङ्गलमा बसेर प्रश्न गरेको भन्ने कुरा टेलिभिजनमा भेटिन्छ नि त, किन लुकाउनु पर्ने कुरा छ र? मैले भनेको कुरा के हो भन्दाखेरि प्रश्न उठ्छन् भनेदेखि जस्तो सुदन गुरुङको सन्दर्भमा तपाईँले भनेर कोही महिलाले गएर सुदन गुरुङको सन्दर्भमा त्यसरी नै प्रहरी चौकीमा उजुरी दियो र प्रहरीले उजुरी लिन मानेन, पहुँचका आधारमा मानेन भने तपाईँले मलाई प्रश्न गर्ने हो, बुझ्नु भएन? यो फलाना यहाँ गयो भन्ने बित्तिकै प्रश्नको जवाफ मैले दिनुपर्छ भन्ने छैन। तर तपाईँले अघि जो प्रति इङ्कित गर्नुभयो, तपाईँले टेलिभिजनमा हुँदा तैँले बोलेको थिइस् नि भनेर मलाई भन्नुभयो, त्यो चिज भनेको मैले उठाएको प्रश्न भनेको यति मात्रै हो कि कुनै महिलाले ममाथि अन्याय भयो, मेरो प्रहरीले चाहिँ मेरो मुद्दा लिइदिनुपर्छ, दर्ता गरिदिनुपर्छ भन्दाखेरि दर्ता लिइदिनुपर्छ भन्ने मेरो आशय हो, त्यति मात्रै हो। भोलि उहाँ निर्दोष हुनुहुन्छ भने उहाँ अदालतबाट निर्दोष भएर आउनुपर्छ, किनभने उहाँको अधिकार हो त्यो। सुन्नुहोस् न,
अदालतले मुद्दा समेत लिनु अस्वीकार गर्यो क्या, प्रमाणै पुगेन।
एक्ज्याक्ट। अनि त्यो कसले कस्तो कुरा प्रहरीबाट छानबिन भयो, त्यो त अदालतको पछिल्लो प्रक्रियामा नजानुहोस् न, तलबाट छानबिन भएर जसरी आउनु पर्थ्यो त्यही चिज एउटा आम व्यक्ति मनोहर भन्ने कुनै एउटा मान्छेलाई त्यही आरोप लागेको थियो भने त्यति बेला प्रहरीले त्यसै गर्थ्यो होला, त्यसै गर्छ। अनि
अनि अहिले त तपाईँहरूको राज्य संयन्त्र छ त।
हामीले यो चिजलाई प्रश्रय गऱ्यौँ भने नि सर, सुन्नु न, यो चिजलाई तपाईँ हामी चुप लागेर बसेर प्रश्रय दियौँ भने के हुन्छ थाहा छ? भोलि तपाईँ हाम्रो दिदीबहिनीले भन्न थाल्छन् के, हाम्रो आफ्नै दिदीबहिनी बलात्कृत भएछन् भने पनि के भन्छन् भने, दाई बाबा म बलात्कृत भएर आएँ भनेर घरमा सुनायो भने हाम्रो जस्तो परिवारका मान्छेले के भन्नुपर्ने हुन्छ? छोड्दे बहिनी, छोड्दे छोरी, बिर्सिदे त्यो घटना, त्यो त ठुलो मान्छे हो भन्नुपर्ने दिन आउँछ।
अनि बजारमा अहिले अर्को कुरा पनि छ्यापछ्याप्ती आइरहेछ। मोरङ 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कृष्ण कुमार कार्कीको विषय, उहाँले त एकजना विदेशी महिला नाइजेरियाको महिलालाई गर्भवती बनाएको विषय आयो।
ठिक छ, ठिक छ। त्यो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो सुन्नुहोस् सुन्नुहोस्, मेरो पनि सुन्नुहोस् न, अब सुन्नुहोस्, त्यो पनि उजुरी आयो, प्रहरीले लिनुपर्छ, उहाँमाथि छानबिन हुनुपर्छ, उहाँले गल्ती गरेको छ भने उहाँलाई कारवाही हुन्छ, सक्यो त।
कृष्ण कुमार कार्की विरुद्ध कारवाही गर्नको लागि रासोपा ब्याक हुँदैन।
किन हुन्छ? हुन्छ, पक्कै पक्कै हुन्छ। जो कोहीलाई पनि, उहाँ मात्रै होइन, जो कोहीले पनि सुन्नुहोस् न, उठिसक्यो।
प्रश्न त उठ्यो नि त, अहिले पनि जवाफ त दिनु पर्ला, क्लियर त पार्नु पर्ला।
अब सुन्नुहोस् न, प्रक्रियामै होला नि त, उहाँका पनि अब प्रक्रियामा होला नि त। आइसकिसकेपछि पीडित महिलाले आएर उजुरी दिइसकेपछि, ऊमाथि अन्याय भइसकेको कुरा आइसकिसकेपछि अनि निर्दोष साबित गराउन खोज्यो भने तपाईँले मलाई प्रश्न गर्ने हो क्या? अहिले त हेर्नुहोस्, व्यक्तिगत रूपमा धेरैका धेरै प्रश्नहरू उठ्छन्, छानबिन पनि गर्नुपर्छ र दोषी देखियो भने कारवाही हुनुपर्छ। मेरो कुरा यति हो, अरू चिज के होइन। न्यायिक प्रक्रियामा कसैले काहीँ पनि अवरोध गर्नु हुँदैन। न्यायिक प्रक्रियामा त्यो तल प्रहरी प्रशासनदेखि हुने कुरा हुन् के, अनुसन्धान त त्यहाँबाट सुरुवात हुन्छ नि त, त्यहाँदेखि अवरुद्ध हुनु हुँदैन। त्यो जो कोही होस्, जो कोही होस्।
अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ कसरी अघि बढ्छ त्यसमा?
राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्छ? यसरी नै बढ्छ। अब जनताको, आम जनतामा जे छ समस्या, जे छ, यो 35-36 वर्षमा जे जे चिजमा हामीले प्रश्न गऱ्यौँ त्यो प्रश्नको जवाब दिने ठाउँमा यति बेला रासोपा छ।
असन्तुष्टि त चुलियो नि त,
यति बेला के कुरामा आम जनतामा छैन के, तपाईँ बुझ्नु भएन यो चिज। तपाईँ भुइँ एकचोटि भुइँ तहमा जानुहोस्, आम जनतालाई सोध्नुहोस् रासोपाको काम।
हामी सबैसँग साक्षात्कार गरिरहेछौँ।
अहिले होइन, त्यो एक तहका नेता र विपक्षीको कुरा सुनेर हुँदैन। उहाँहरूलाई त अहिले त के छ भने खटपटी छ क्या, किन वर्षौँदेखि त्यो शासन सत्तामा बसेर आएको हो नि त। अहिले त सर्वस्व गुम्यो, भुइँ नै छैन, आकाशै खस्यो भन्ने अवस्था भइसकेको छ। त्यति नै आत्तिनु पर्दैन, किन भन्दाखेरि यो राजनीति हो, राजनीतिले परिवर्तनका लागि भएको राजनीति हो, त्यो पनि योचोटि परिवर्तनका लागि भएका हुन् सबै कुरा। त्यस कारणले जनताले अनुभूत गर्दै गर्दा, सकारात्मक अनुभूत गर्दै गर्दाखेरि भोलि परिवर्तनको अनुभूत, सबैले न्याय पाउने अवस्था, विकासका पूर्वाधार सबैमा समानता हुने कुराहरू बन्दै गयो भनेदेखि आत्तिनु पर्दैन। किनभने अब कतिपय राजनीति गर्ने, मै त भर्खर पत्रकारिता सकेर राजनीति गर्छु भनेर आउँदै गर्दा 39-40 वर्षको पुगिसकेँ म भनेदेखि अब मभन्दा धेरै माथिको हुनुहुन्छ, म 12 वर्षको 13 वर्षको छोरोलाई हेरेर राजनीति गर्दै हुन्छु भनेदेखि उहाँहरूले त कम्ती म जतिको छोरालाई पनि हेरेर राजनीति गर्नुपर्छ। त्यस कारणले यो परिवर्तन हुँदाखेरि हामीले त्यत्तिकै जिन्दगी बितायौँ बितायौँ, अब कम्तीमा उहाँहरू ठुलै नेता भए पनि उहाँहरूको छोराछोरीको पनि सुखद भविष्य चाहिँ हुन्छ भनेर उहाँहरूले सम्झिदिनुपर्छ। यति बेला
अब एक आपसमा मतभेद चाहिँ सुरु भयो होइन राष्ट्रिय स्वतन्त्र पार्टीभित्र।
कहाँ भयो,
सांसदहरूले आलोचना गर्न थाले, प्रश्न उठाउन थाले।
कहाँ भयो? ए सुन्नुहोस् न, एउटा चिज, सांसदले प्रश्न उठाएन, सदनमा प्रश्न उठाएन भने यो फरक बुझ्नु पर्यो। पहिलो कुरो, कार्यपालिका, प्रधानमन्त्री, मन्त्रीहरू, संसद व्यवस्थापिका छुट्टै निकाय हो। मैले कार्यपालिकाप्रति प्रश्न उठाउँदिनँ त, म प्रश्न उठाएन भने नि तपाईँहरूले नै भन्नुहुन्छ फेरि के हो आफ्नो सरकारप्रति त सदनबाट तपाईँहरू प्रश्नै गर्नुहुन्न भन्ने। अनि सदनमा आफ्ना ठाउँका समस्याहरू देखाइदिँदा पनि सरकारप्रति किन कसरी भन्नुहुन्छ?
त्यो असन्तुष्टिको उपज त हो नि होइन, विस्फोट त हुँदैछ नि। अब डाक्टर अमरेश कुमार सिंहले भनेको विषयदेखि आशिका तामाङले बोलेको विषयसम्म
आज सुन्नुहोस्, आज मैले के उहाँहरूले उठाएको प्रश्न सरकारलाई झकझगाएको हो, त्यो विषयलाई के असन्तुष्टि भन्नुहुन्छ? त्यसले के गर्छ? त्यो चिजले सरकारलाई खबरदारी गरेको, सदनबाट एउटा सांसदले भन्नुपर्ने कुरा गरेको हो कि। संसदमा बसिसकिसकेपछि म सांसद भइसकेपछि सार्वभौम सांसद हो म, मैले जनताको मुद्दा बोल्ने हो, मैले सत्ताको वकालत गर्ने होइन। तर फेरि म त त्यो त्यही पार्टीभित्रको एउटा नेता कार्यकर्ता पनि हो र म सांसद पनि हो। फेरि मैले सरकारको बचाउ, सकारात्मक कुरामा बचाउ पनि गर्ने हो फेरि। तर नराम्रो कुरा हुँदैछ, जनतामाथि अन्याय हुने कुरा हुँदैछ भने भन्ने हो।
तपाईँ त जे सुकै भए पनि ढाकछोप गर्नतिर लाग्नुहुन्छ नि।
उहाँहरू कसरी
रासोपाले जे गरे पनि रामराज्य बनाउनलाई गरिरहेछ भन्नुहुन्छ।
मैले जस्तो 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 भन्नुहोस् न, जस्तो मैले किन मैले
मैले अघि राखेका विषयहरूमा पनि अरू सांसदहरूले विरोध गरिरहेको थिए अध्यादेशको, तपाईँ सबभन्दा बढी फ्रन्टमा आएर पक्षमा उभिनुभयो।
तपाईँलाई तथ्यको तथ्यको आधारमा रहेर गर्नुपर्छ। तपाईँलाई भनौँ सहकारी, सुन्नु न,
तपाईँ र गणेश कार्की बीच जुवारी नै चल्यो त होइन अध्यादेशकै विषयलाई लिएर।
सुन्नुहोस् न, सहकारीको तपाईँलाई हेर्नु, अध्यादेशको सहकारीको प्रसङ्ग सुन्नुहोस् है तपाईँले। अध्यादेशको जुन अध्यादेश मार्फत सहकारी ऐनको सन्दर्भ ल्याइयो, त्यसले कसलाई फाइदा गर्छ? बालेन शाहलाई फाइदा गर्छ? सहकारी को सन्दर्भमा आम जनतालाई तत्काल पैसा फिर्ता गर्ने कुराहरू कसलाई फाइदा गर्छ त्यसले?
अनि त्यो त सहकारी ठगीमा संलग्न व्यक्तिहरूबाट असुल उपर गरेर फिर्ता गर्ने होला नि।
सुन्नुहोस् न, तपाईँले हेरी सुन्नुहोस् न, तपाईँले अर्थमन्त्रीको कहाँबाट दियो?
राज्यले धमाधम दिने पैसा आफू खुसी राज्य कोषको दुरुपयोग गर्ने, त्यसको स्रोत के हो, कसरी खोज्ने भनेर आज संसदमा कुरा उठेको छैन।
तपाईँले कसरी थाहा पाउनुभयो? राज्य कसरी थाहा? सुन्नुहोस् न, अर्थमन्त्रीले हिजो जवाब दिएको चाहिँ सुन्नुभयो कि सुन्नु भएन? उहाँले के भन्नुभएको छ हिजो? हामीले राज्यको तर्फबाट पैसा फिर्ता गरेका होइनौँ, हामीले सबै च्यानलबाट सहकारीको जसले सहकारीको पैसा खाएछौँ उनीहरूबाट विभिन्न तहबाट हामीले उठाएर सङ्कलन गरेको पैसा नै बाँड्दैछौँ भनेर उहाँले भन्दै हुनुहुन्छ। अब तपाईँ प्रश्न गर्नुहोस् न, त्यो कसरी उठाइयो अनि कसरी बाँडियो भनेर उहाँहरूलाई सोध्नुहोस्। जवाब दिइसक्नुभयो त?
अहिले के भनिरहेछन्?
अर्थमन्त्रीले जवाब दिनुभयो त?
सहकारीको रकम हिनामिना गर्ने रवि लामिछाने, जीबी राई, रवि, छवि र जीबी मिलेर सहकारीमा रकम हिनामिना गर्ने अनि राज्य कोषबाट पैसा तिर्ने।
सुन्नुहोस् न, अब रवि लामिछाने अब रवि लामिछानेको एउटै प्रश्न सुन्नुहोस् न, रवि लामिछानेको एउटै प्रश्न मलाई तपाईँ कतिचोटि सोध्नुहुन्छ, कतिचोटि कति नेतालाई यही प्रश्न सोध्नुहुन्छ। सबै यी कुरा त लगभग लगभग अदालत प्रक्रिया, न्यायिक प्रक्रियामा रहेका विषय, त्यसपछि धेरै कुरा ओपन रूपमा आएर भइसकेका विषयहरू, अब म त्यही कुरा जवाफ दिन थालेँ भने अरू विषय अरू तपाईँले प्रश्न गर्नु भने मैले कतिखेर त्यसका चाहिँ जवाफ दिउँ? सहकारीको म फेरि सुरुदेखि नै यो विषय नि तपाईँलाई पढाउन थालेँ भने सुन्नुहोस् न, म पढाउनु
तपाईँका नेताहरूमाथि उठेका प्रश्नको पनि स्पष्टता पार्नु पर्यो नि, जवाफ दिनु पर्यो नि।
अब तपाईँलाई जवाफ दिउँ, अब तपाईँले नबुझेकै हो भने म जवाफ दिनुपर्छ मैले फेरि, होइन?
दिनुहोस्, दिनुहोस्, बुझाउनुहोस्, जनतालाई बुझाउनुहोस्, मलाई होइन।
हो, मैले तपाईँलाई बुझाउनै पर्ने भने ठिक छ, जनताले त बुझिसक्नु भएछ फेरि यो कुरामा जनताले त नबुझेको भए, सुन्नुहोस् न, जनताले नबुझेको भए रवि लामिछाने नेतृत्वको दलको सरकारलाई यति ठुलो जनमत दिएर पठाउँथ्यो होला आज?
जनताले सोधिरहेछन्। आज मात्रै प्रतिपक्षी सांसदहरूको प्रश्न छ क्या, मैले त्यही भएर सोधेको तपाईँलाई।
जनताले त बुझेर हो नि। रवि लामिछानेमाथि अन्याय भयो सहकारीका नाममा, जसको नाममा जसले ऋण निकाल्नलाई निवेदन पनि दिएको छैन, जसको खातामा पैसा पनि गएको छैन, होइन, जो सहकारीको कुनै पदाधिकारी पनि होइन, सेयर होल्डर पनि होइन, यो सबै कुरा हुँदा हुँदै पनि खर्चै गरेको आधारमा कुनै कम्पनीमा एउटै कम्पनी भएको आधारमा खर्च गरेको आधारमा उनलाई लगेर फसाइयो, राजनीतिक पूर्वाग्रह भयो भनेर 40 लाखले हस्ताक्षर गरेर रवि लामिछानेमाथि अन्याय भयो भनेर यत्रो आएको विषय हो यो चिज। पछाडि तपाईँ अर्को प्रसङ्ग म बारम्बार भन्ने गरेको छु मैले, रवि लामिछानेले के भन्नुभयो, ठिक छ त, म माथि प्रश्न उठ्यो, मैले तिर्नुपर्ने पैसा, म माथि उठेको प्रश्न दायित्व म अहिले तिर्दिन्छु र मुद्दा म लड्दै गर्छु। सुन्नुहोस् न, उहाँले के भन्नुभयो, मेरो भागको पैसा म तिर्छु, मुद्दा म लड्छु भन्दाखेरि त्यतिखेर के भन्यो, तिमी जेलमै बस भन्यो।
झ्यापसँगले बिगो रकम तिर्नुभयो उहाँले।
पीडित को भयो? त्यो आम बचतकर्ता भएन। इच्छा राज तामाङको कुरा हेर्नुहोस् तपाईँ, पैसा ठुलो पैसा थियो, उसले के भने, म पैसा तिर्न सक्दिनँ जेलमा जान्छु भने। पीडित को भयो? बचतकर्ता भयो।
अनि जीबी राईको विषयमा के हुँदैछ?
अनि सुन्नुहोस् न, जीबी राईको कुरा, जीबी राई भागेको के अहिलेदेखि हो र? अहिलेदेखि भागेको हो? आज रासपाको सरकार आएपछि भागेको हो?
रासोपा हिजो पनि सरकारमा थियो, आज पनि रासोपाको सरकार छ, रासोपा सरकारमै छ।
रासपाको सरकारमा थियो, सरकार थिएन, सरकारमा थियो। सुन्नुहोस् न, प्रयास त्यो आज पनि जीबी राईलाई भगाउने या जीबी राईलाई चाहिँ नपक्रिने भन्ने कुरा होइन। जीबी राई जस्ता यहाँ जीबी राई एउटा उदाहरण, तपाईँ जीबी राई किन भन्नुहुन्छ भन्दाखेरि रवि लामिछानेसँग जोडिएको भएर जीबी राई भनेको हो क्या। जीबी राई भन्दा यहाँ ठुला अरू छन्, त्यो विषयमा तपाईँलाई नामै थाहा छैन ती मान्छेका नाम, किनभने तिनको नामै लिन चाहनुहुन्न, किन रवि लामिछाने ती पनि नाम जोडिएको थियो भने तपाईँलाई पनि भन्न मजा आउँथ्यो क्या, फलाना पनि त हो नि त रवि लामिछानेसँग जोडेको, त्यसलाई किन पक्राउ नगरेको भन्नुहुन्थ्यो। यो देशमा 80% 90% सहकारी डुबाउनेहरू हेर्नु भने पुरानै पार्टीका छत्र छायामा बस्नेहरू छन्। अनि प्रश्न जीबी राईलाई पक्राउ गर्नुपर्छ, यसको मतलब सुन्नुहोस् न, यसको मतलब जीबी राईलाई यसको मतलब जीबी राईलाई पक्राउ गर्नु हुँदैन भने त्यसो अरूको नि प्रश्न गर्नुहोस् भनेको क्या मैले तपाईँलाई।
गलत गर्ने पुराना होस् या नयाँ होस्, कोही पनि उन्मुक्ति पाउनुहुन्न।
जीबी राई जस्तै अन्यको पनि तपाईँले नाम कण्ठ गरेर सुन्नु न, जीबी राई भन्दा ठुला सहकारी काण्ड घटाउने छन्, उनीहरूको पनि नाम यसरी नै राख्नुहोस् भन्न मात्रै खोजेको मैले प्रश्न गर्दाखेरि।
अरू व्यक्तिहरूलाई ल्याएर हामीले सोधिरहेको हुन्छौँ।
उनीहरूलाई नि कहिले पक्राउ गर्ने भन्दाखेरि त्यो पक्राउ गर्नेलाई दबाब पर्छ क्या। यहाँ त जीबी राईमा मात्रै ध्यान गयो, जीबी राईमा ध्यान गइसकेपछि के भयो, उसलाई त पक्राउ गर्नु पर्थ्यो, उनी फरार छन्, कहाँ छन् थाहा छैन।
अब बाँकी पक्राउ गर्नु सक्नेहरू पनि काहीँ न काहीँ ती चाहिँ प्रश्न नउठ्दाखेरि चाहिँ काहीँ प्रश्रय पाउने हुन् कि भन्ने मात्रै मलाई डर हो कि, मैले त्यति मात्रै कुरा गर्न खोजेको। त्यस कारणले तपाईँ ढुक्क हुनुहोस्, यो रासपा भन्ने पार्टी 35-36 वर्षदेखि शासन गरेर आएको होइन, जम्मा शासन गर्न थालेको यो देशमा 2 महिना 3 महिना भयो।
रवि र बालेन बीचको सम्बन्ध चाहिँ के हुन्छ त अब?
कस्तो मजा लागेको छ है सबैलाई। रवि र बालेन बिचको सम्बन्ध चाहिँ फुट्दै हुन्थ्यो, ऊ सम्बन्धमा तनाव आयो, दरार आयो भनेर कति मजा आएको छ।
फुट्दै हुनुहुन्छ अरे तपाईँहरू,
सुन्नुहोस् न त, त्यही त मजा लागिरहेछ क्या सबलाई, त्यो मिडियालाई पनि मजा लागिरहेछ, त्यो प्रतिपक्षलाई पनि मजा लाग्छ, सबलाई मजा लाग्छ क्या। तर कुरो त्यो छैन, त्यो कुरो कहीँ छैन। किन भन्नुहुन्छ भने यहाँ त सियोको भन्दा सुन्नुहोस् न, सियोको भन्दा कैँचीको मूल्य बढी हुन्छ क्या यहाँ।
एक आपसमा मनमुटाव दरार छैन,
कैँचीको मूल्य सियोले जोड्छ, कैँचीले काट्छ, छुटाउँछ नि त। अनि कैँचीको मूल्य बढी हुन्छ, अनि त्यो फुटाउने मान्छे अनि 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 फुटाउने मान्छेको मूल्य चाहिँ यो समाजमा वात्त छ।
अनि कैँची हाबी हुँदैछ क्या अब।
अनि सबैलाई के लाग्छ भने कहाँ रवि लामिछाने, सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह बीच कहीँ केही बाहिर चाहिँ आएको छैन, शङ्काको भरमा बडी ल्याङ्ग्वेजलाई पनि लिएको छ है। आज रवि लामिछानेले सेतो कपडा लगाएको थियो, कमिज लगाएको थियो, बालेनले कालो, किन विपरीत लगाए, यी त फुटेछन् भनिदिँदा नि भएको छ। ज्याए तथ्यको आधारमा भन्नुपर्छ, केही पनि समस्या छैन उहाँहरू बिच, सबै कुरा एकमत छ। र रवि लामिछाने र बालेन शाह, विशेष गरी रासपा र बालेन समूह त्यतिखेर एकीकरण भएको भनेको सत्ता टिकाउनका लागि 2-4 दिनको लागि होइन के, त्यस्तो त पुराना दलहरूले लिने हो ठेक्का। रासपा भनेको कम्तीमा यो पुस्ताका लागि रवि लामिछानेले पटक पटक भनिराख्नु भएको छ, हामी फुट्न आएको होइन, कम्तीमा यो पुस्ताको लागि राजनीति गर्न, यो पुस्ताको लागि काम गर्न हामी आएको हो भनेर उहाँले पटक पटक भन्नुभएको छ। अब यहाँभन्दा के चाहियो? अब फुटेको छैन भनेर देखाउनलाई अब मैले त अरू त देखाउने चिज हुँदैन। के आधारले चाहिँ फुट्न लाग्यो रासपा या विवाद छ, मनमुटाव छ भनेर भन्ने उहाँहरूबिच कुरा क्लियर छ। प्रधानमन्त्री बालेन शाहले 5 वर्ष चलाउने, पार्टी सभापति रवि लामिछानेले चलाउने, रवि लामिछानेले चाहिँ म प्रधानमन्त्री हुनु पर्यो भनेर कहीँ बोल्नु भएको छैन, बालेन शाहले म पार्टीको अध्यक्ष बन्नु पर्यो त कहीँ भन्नुभएको छैन। अनि काम गर्ने तौर तरिकामा सबै उहाँहरूबिच सल्लाह भएको छ। अनि कुन चाहिँ आधारलाई लिएर विवाद छ, मनमुटाव छ, फुट्न लाग्यो भनेर भन्ने कहीँ देख्दिनँ। अनि मजा चाहिँ के लाग्दो रहेछ भने अरूलाई सबैलाई आहा बालेन र रवि बिच त फुटाउन लाग्यो भनिसकेपछि कति मजा क्या, आनन्द लाग्दो रहेछ उहाँहरूलाई। ठिक छ, त्यो बोल्न पाइयो, आनन्द लिन पाइन्छ, लिनुहोस् उहाँहरूले, केही फरक पर्दैन।
अनि रासोपाको महाधिवेशन चाहिँ के हुन्छ अब?
हुन्छ, समयमै हुन्छ, तोकिएको समयमा हुन्छ।
महाधिवेशनबाट नेतृत्वमा को आउँछ?
रवि लामिछाने आउनुहुन्छ,
पुनः उहाँले नै नेतृत्व गर्नुहुन्छ।
किन त्यसमा कुनै समस्या छ? केही लाग्दैन मलाई, उहाँले लिनुहुन्छ नि, सहज हिसाबले लिनुहुन्छ, त्यसमा कुनै शङ्कै छैन।
सहज हिसाबले फेरि रवि लामिछाने नै सभापति बन्नुहुन्छ,
त्यसमा मैले अघि नै भनिसकेँ नि,
बालेन समूहले पनि सघाउँछ।
सबैले सघाउनुहुन्छ, त्यसमा कुनै समस्या छैन। प्रधानमन्त्रीमा सबैले सबैलाई यो बालेन समूह र रवि समूह भन्ने नै छैन कि रासपा छ।
तपाईँले अघि भन्नुभयो त,
मैले त त्यो त मिल्दाखेरको कुरा गरेको हो, मिल्ने बेलाको कुरा गरेको मैले।
त्यो त अहिले पनि कायमै होला त।
अहिले कहाँ छ, कसरी हुन्छ अहिले? अहिले त रासपा होइन, रासपाको प्रधानमन्त्री होइन बालेन शाह, अनि रासपाको सभापति होइन रवि लामिछाने। मैले त त्यो पो भनेको त, मैले मिल्ने बेलाको कुरा गरेको। मिल्दाखेरि चाहिँ रासपा र बालेन समूहबीच एकताको कुरा हुँदाखेरि यो पुस्ताका लागि मात्रै होइन, एक दुई पुस्ताका लागि, यो केही समयका लागि होइन, कम्तीमा एक पुस्ताभन्दा बढीका लागि भनेर भनेको हो मैले। त्यो समूह त्यो छुट्याएको मैले।
राजीवजी, तपाईँलाई एउटा प्रश्नले कहिल्यै पनि छोड्दैन, तपाईँलाई पनि खराने ग्याङ भन्छन्, हेर्नु भएको छ नि सामाजिक सञ्जाल।
किन भन्छन् त्यसको नि म जवाफ दिइहाल्छु नि त।
तपाईँले 24 गते भदौको 24 गते के लेख्नुभयो? बालेन प्रधानमन्त्री बन्न तयार भएनन् भने रवि लामिछानेलाई जेलबाट निकालौँ
जेलबाट निकाल्नुपर्छ। हो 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 हो।
अनि उहाँलाई प्रधानमन्त्री बनाऊ।
अब सुन्नुहोस्, अब मेरो कुरा सुन्नुहोस्।
अनि जेलबाट रवि लामिछाने निस्किनु पनि भयो।
अब यही त अब तपाईँले त तपाईँ सुन्नु न, तपाईँ त मूल मिडिया सुन्नु न, तपाईँले त सोसियल मिडिया
त्यसैमा तपाईँको सांसद ज्वाला सङ्ग्रौला टीका पनि जानुभएको थियो त्यहाँ, उहाँले कमेन्ट लेख्नु भएको थियो, हामी नखु कारागार पुगिसक्यौँ।
तल कमेन्ट अब मेरो सुन्नुहोस्, अब पुगिसक्नु। मैले त्यतिखेर लेखेको तपाईँले हेर्नुपर्छ। एक दिन अगाडि पहिलो दिन जुन दिन जेन्जी मुभमेन्टमा बच्चाहरूले गोली खाए त्यो दिन बिहान के लेखेको छु, यो सरकार तानाशाह छ, तपाईँहरू आज सडकमा जाँदै हुनुहुन्छ, विवेक नगुमाउनु होला, तपाईँहरूलाई गोली हान्न सक्छ, राज्यको लागि तपाईँ एक दुई अङ्क होला, तर घरको लागि तपाईँ सर्वस्व हो भनेर भनेको छु। दिउँसो गोली चल, सुन्नुहोस् कसरी भिडला, अब त्यो सुन्नुहोस् न, त्यहाँ कहाँनिर मैले भिडलाई उच्काएको छ, उच्क्याएको छ कहीँ?
त्यही भएर भिडलाई उक्साउने राजीव खत्री, खराने ग्याङको नायक के राजीव खत्री?
तपाईँ सचेत रहनुहोस् भनेको उच्क्याएको हो। त्यसपछि दिउँसो गोली ठोक्यो नभन्दै, गोली ठोकेपछि मैले के लेखेँ, नेतृत्व लिने भए बालेन शाहले ल्याऊ, नभए कहिले नल्याऊ भने हो। किनभने मलाई के लाग्यो भने यदि यो आन्दोलनको नेतृत्व कसै कोही परिपक्व मान्छेले लिनुपर्छ।
भदौ 24 गते चाहिँ गोली ठोकिएको थिएन है राजीवजी,
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म त्यही दिनको कुरा भन्दैछु। गोली ठोकिसकेपछि मैले के भने 23 गतेको कुरा, दिउँसो गोली चल्यो, गोली चलेपछि मैले बालेनले नेतृत्व भए लिनुहोस्, नभए नलिनुहोस् भने सक्यो। भोलिपल्ट बिहान भयो, बिहान भइसकिसकेपछि त्यसपछि तपाईँले मेरा सम्पूर्ण हेर्नुहोस्, मैले के भनेको छु, सिंहदरबारमा आगो लाग्न सुरु भयो, सिंहदरबार नडराउनुहोस्, महत्त्वपूर्ण सरोवरहरू त्यहाँ हुन्छ, डराउनु हुँदैन भनेर भनेको छु। त्यसपछि त्यो बिचमा अरू पनि केही त्यस्ता बिचमा यो गर्न हुँदैन, यो गर्न हुँदैन भनेर मैले भनेका कुराहरू छन्। त्यसपछि लास्टमा सुन्नुहोस् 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 सुन्नुहोस्, के म त टेलिभिजनमा तपाईँ जस्तै न्युज भनेर बसिरहेको मान्छे हो, फुर्सद पाउँदा स्ट्याटस लेखेको।
तपाईँहरूको डिजाइन अनुसार निर्देशन अनुसार भएछ भन्ने कुरा पुष्टि भयो होइन?
अब त्यसपछि सुन्नुहोस्, बानेश्वरमा जब आग लागि भयो, आग लागि भएपछि मैले के भने भन्दाखेरि त्यो 2 दिनदेखिको मैले नेतृत्व कसै न कसैले लिनु पर्थ्यो यो आन्दोलनको। नेतृत्व नलिँदाखेरि बच्चा पनि मारिए, यो डराउने डढ्ने काम पनि भयो। त्यस कारणले आज सक्षम नेतृत्व हुन्थ्यो भने यति धेरै डढ्दैन थियो। त्यस कारणले बालेन शाहले नेतृत्व लिनु भएन, रवि लामिछानेलाई जेलबाट निकाल्नु, यति भनेको। सुन्नुहोस्, के को लागि थियो त्यो? डढ्नबाट बचाउनका लागि थियो। त्योभन्दा अगाडिका स्ट्याटस हेर्नुपर्छ, लास्टको एउटा चिजलाई हेर्न हुँदैन, के हेर्न हुँदैन। कुनै पनि कुराको अन्तर्य, त्यसको पछाडिका कारण के थिए, किन भन्यो भनेर नि हेर्नुपर्छ। र अब खरानी ग्याङको कुरा गरौँ भने खरानी ग्याङ हामी होइन, उनीहरू हो खरानी। किनभने सिंहदरबार डढाउनेमा पक्राउ परेको व्यक्ति को छ, त्यसको नाइके को पक्राउ परेको छ? बानेश्वरमा त्यो डढाउनेमा जो पक्राउ परेको छ त्यसको नाइके को देखिएको छ?
उहाँहरूले प्रश्न उठाइरहनु भएको छ त 24 गतेको घटनामा, त्यही भएर कोही पनि पक्राउ पर्नु भएन, अनुसन्धानै भएन भनेर।
सुन्नुहोस् न, राष्ट्रपति सुन्नुहोस् न, अरू त छोडिदिनुहोस् न, विद्यादेवी भण्डारीको घर डढाउने को रहेछ त्यो त तपाईँले जानकारी राख्नुभएको छ त। अनि यो डढाउने, तोडफोड गर्ने, राजनीति गर्न यो पछिल्लो पुस्ताले जान्दैन, उहाँहरूले सिकेर आएको छ। यो त वर्षौँदेखि हामीले देखाएका छौँ नि त। अनि उहाँहरू त्यो किसिमको राजनीति गर्न आउने, अनि सर्वोच्च अदालत डढाउनु पर्ने किन? यो पुस्ताले किन डढाउँछ? उसको मुद्दा छ त्यहाँ, भ्रष्टाचारको मुद्दा छ यो पुस्ताको त्यहाँ, उसको व्यतिथिको मुद्दा छ त्यहाँ।
अनि सत्तामा भइरहेका व्यक्तिहरूले सर्वोच्च अदालत जलाउन लगायो होला त।
प्रमाण नष्ट गरेर, मेरो कुरा सुन्नुहोस् न, प्रमाण नष्ट गर्नुपर्ने कसलाई थियो? प्रमाण नष्ट गर्नुपर्ने कुरा त्यो जेनजी आन्दोलनमा सहभागी भएको बच्चाहरूलाई थियो होला। त्यहाँ प्रमाण नष्ट गर्न त्यो अदालतमा आगो लाउनु पर्ने कारण केही थियो होला नयाँ पुस्तालाई? त्यो पुस्ताले त त्यहाँका एक एक कागज सुरक्षित राख्न चाहन्थ्यो होला नि त, किनभने उनीहरूलाई त कटघरामा उभ्याउनु पर्ने दिन छ नि त। तपाईँ आज पनि हेर्नुहोस्, कुनै पनि सिडिओलाई तपाईँ सोध्नुहोस्, मधेसको कुनै पनि सिडिओ भएको व्यक्तिलाई सोध्नुहोस्, कुनै ठुलो हुलदुङ्गा भयो भनेदेखि सिडिओ कार्यालयको नागरिकको ढड्डाहरू पहिला डढाउन खोजिन्छन्।
त्यसो भए भदौ 24 गते देशका ऐतिहासिक संरचना जलाउनेहरूमाथि किन कारवाही प्रक्रिया अघि बढेन?
किन? किन 800-900 जना पक्राउ परेर मुद्दा खेपिरहेको पुस्ता कुन चाहिँ हो? त्यो हेर्नुपर्छ, डाटा हेर्नुहोस् पहिला। 800-900 जना, हामी त भन्दैछौँ तिनीहरूलाई
रासोपाका 10 जना भन्दा बढी सांसदहरू त्यसमा जिम्मेवार छन्, उनीहरूको सांसद पद चैट हुन सक्छ भनेर बोलिरहेछन्।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो अनुमानको आधारमा बोल्न हुँदैन क्या कतिपय कुराहरू।
अहिले
सुन्नुहोस् न, मेयर साहब, मेयर त्यतिखेर बालेन साहब, सुन्नुहोस् न, सुन्नु न, सुन्नु न, एउटा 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 कुरा तपाईँले के बुझ्नुपर्छ भने त्यतिखेर बालेन शाह मेयर हो, मेयरको रूपमा हुनुहुन्छ होइन।
आन्दोलनमा देखिएका छन्, 24 गते जलाउने ठाउँमा देखिएका छन्।
उहाँलाई एउटा आरोप लाग्ने सिंहदरबार किन निभाउन गएन भन्ने कुरा होइन। अनि यो देशका ठालु जो सेना चलाउने, प्रहरी चलाउने चाहिँ हेलिकप्टरबाट भागिरहेका थिए, अनि बालेन शाहले चाहिँ खुट्टा ठाडो बनाएर सागर थामिदिनु पर्ने, यस्तो चिज, यस्ता कुरा पनि हुन्छन् कहीँ। त्यस कारणले त्यो चिज हुँदैनन्। मुख्य कुरा त्यो शासक जो नालायकी शासक त्यति बेला थियो, भाग्यो, उही हो जिम्मेवार, अरू चिज होइन। अब त्यसपछि मैले अघि नै भनिसकेँ, डढ्ने डढाउने पनि खरानी ग्याङको नेतृत्व गर्ने उनीहरू हो। तर जनताले के गरिदियो, उनीहरूका सम्पूर्ण सपनालाई खरानी बनाइदियो। अहिले खरानीबाट उठेर आफूलाई टकटकाउँदैछन्, अनि अर्कोतिर हेरेर भन्दैछन् खरानी ग्याङ। तर आफ्नो जिउमा
खरानी ग्याङको लिडर राजीव खत्री, तपाईँले चाहिँ पुरस्कार पाउनुभयो, कलाकारहरूले पनि ट्याग पाए खरानी ग्याङ भनेर, अनि चलचित्र नै फ्लप खायो मालती मङ्गलले।
तर आफ्नो जिउमा लागेको खरानी, सुन्नुहोस् न, सुन्नु न, मेरो कुरा सुन्नुहोस् न, अनि सुन्नु, त्यो चलचित्रमा लगेर नजोड्नुहोस् न।
रवि लामिछानेलाई जेलबाट निकाल्न ड्राइभर बनेको भरमा, गाडी चलाएको भरमा कोही पुरस्कृत भए कोही दण्डित भइरहेछन्।
एउटा किन यो एउटा कुरा भन्छु ल, त्यो मुभी सुन्नु न, त्यो मेरो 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 जवाफ दिनुहोस्। त्यो बाहेक अरू चलचित्र चाहिँ सबै 51 दिन 365 दिन मनाएका थिए हो। अरू मुभी चाहिँ फ्लप भएनन्, अनि एउटै मुभी फ्लप हुने बित्तिकै चाहिँ त्यही कारणले भयो भनेर भन्न मिल्छ होला नि त, मुभी अनुसार मुभी बनेन होला, त्यही भएर फ्लप भयो होला, त्यही चिजले भन्ने लाग्छ। त्यसो भनेदेखि त अहिले सबभन्दा हिट हुनुपर्ने मुभी त उहाँकै हो, किन भन्दाखेरि यो परिवर्तनलाई यत्रो जनताले आत्मसात गरेका छन्, मत मार्फत देखाइदिएका छन्। दुई चारजना रुन्चेहरूको कुरा सुनेर त दुई चारजना रुन्चेहरू भोट हेर्न फिल्म हेर्न जाँदा गएनन् होला, बाँकी त हेर्न जान्थे होला नि त, किन गएन? कारण किन भन्नुहुन्छ भने त्यो मुभीमै केही समस्या भएर होला नि त। त्यो नचल्नुको अर्थ चाहिँ के अरे रवि लामिछानेलाई चाहिँ उहाँ लिन जानुभयो गाडीमा भन्ने त होइन होला। त्यता लगेर त्यस कारणले त्यो सबै कुरा त्यहाँ लगेर जोड्नु हुँदैन।
गाडी चलाएर आफैले निकाल्नुभयो,
मुभी अरू पनि फ्लप भएका छन् यो बिचमा, अरू पनि मुभी बनेका छन्, त्यो एउटै मुभीमा हेरेर जज गर्न हुँदैन। तपाईँ यसरी चाहिँ हेर्नुहोस् न, त्यो आन्दोलनपछि जनताले कसलाई कति भोट दिए, के भयो, त्यसपछि अब त्यो भोट पाएको आधारमा चाहिँ रासपा चाहिँ घमण्डी भयो, दम्बी भयो, मैमत्ता भयो, म बाहेक कोही होइन, म नै राज्य हुँ, राज्य नै म हुँ भनेर रासपा र रासपाको सरकारले भन्न थाल्यो भने त्यति बेला तपाईँले प्रश्न गर्ने हो, बुझ्नु भएन?
त्यही घमण्डी भयो, दम्बी भयो भनिरहेको छन्।
केही पनि भएको छैन। कहाँ भएको छ अहिले?
हर्क साम्पाङले दिनदिनै जवाब खोज्नुहुन्छ क्या, संसदप्रति अनुत्तरदायी।
सुन्नुहोस् न, जनता एउटा त्यो प्रधानमन्त्री खोज्नु भएको, उहाँलाई प्रधानमन्त्रीको मुख हेर्न मन लागेको हो के? प्रधानमन्त्री अगाडि भइदिए उहाँको समस्या सबै हल हुन्छ, त्यति मात्रै उहाँलाई। अनि प्रधानमन्त्री अहिले आफ्नो जनता काम गरिराख्नु भएको छ भने काम गर्न दिउँ न, उहाँ आउनुहुन्छ त, उहाँ त कार्यपालिकाको प्रमुख पनि हो क्या। मैले भन्न तिनवटा प्रमुख हो भने न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका हो भने त कार्यपालिकाको त उहाँ प्रमुख हो त। यसको मतलब उहाँ सदनप्रति सदन त्यो उहाँले अब माग्न त अब सुन्नु न, अब माग्ने बित्तिकै अब सुन्नु न, अब माग्ने बित्तिकै प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो त, दिनुहोस्।
प्रधानमन्त्रीको राजीनामा मागिसक्नुभयो हर्क साम्पाङले, संसदमा, सुकुम्बासीमा अनि अदालतको विषयलाई लिएर राजीनामा दिनुपर्छ,
म पनि भनिदिन्छु ल प्रधानमन्त्रीज्यू तपाईँले राजीनामा दिनु पर्यो, हर्क साम्पाङले मागिसक्नुभयो, अब उहाँले दिनुहुन्छ? यो कस्तो कुरा, कतिले माग्छन् माग्छन् नि माग्नलाई त। तर जनता, तपाईँले अहिले सोध्ने प्रश्न चाहिँ कहाँ हुनुपर्छ भन्दाखेरि यो सरकारले जनताको चुलोमा कहाँ परिवर्तन ल्याउँदैछ, के के कुरामा काम गर्दैछ।
महँगी बढिरहेछ।
सुन्नुहोस् न, यो सरकारको कारणले महँगी आएको बढेको हो, सरकार बनेको कति हुँदैछ?
अनि हिजोका दिनमा तपाईँ यो प्रश्न गर्नु हुँदैन थियो त,
मेरो कुरा सुन्नुहोस् न, एक महिना दुई महिनामा सरकार बन्दैछ, बुझ्नु भएन? चुसेर चुस्नुसम्म चुसेर राखेको अवस्थालाई सुधार गर्नुपर्ने छ। यहाँ एउटा चिज त के छ, हिजोको व्यतिथिले छिद्र छिद्र बनेको हाम्रा संरचनाहरू छन् नि, त्यसलाई टाल्नुपर्ने दायित्व यो सरकारको छ। हेर्नुहोस् है, पहिलो पुरानो छिद्रलाई टाल्नुपर्ने दायित्व, अर्को नयाँ सिर्जना गर्नुपर्ने छ। दुईटा, एउटा पुरानो, किनभने जे भयो नि सरकार भनेको त अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो। हिजोको सरकारले गरेका गल्तीलाई पनि सुधार्दै जानुपर्ने त अवस्था त यो सरकारको दायित्व हो नि त। हिजोको सरकारले गल्ती गर्यो भनेर पन्छिन त यो सरकार पाउँदैन। अब हिजोको कुरा पनि टाल्नुपर्ने छ। व्यतिथि नै व्यतिथि छ। खर्च तपाईँ घरमा पैसा कति छ भनेर हेर्ने हो। तपाईँको परिवारमा जो जिम्मेवार व्यक्ति थियो उसले खर्च गरेर जाँड खाएर रक्सी खाएर तास खेलेर पैसा सक्दिएको छ। तपाईँले घरको जिम्मेवारी अब लिनुभयो, अब तपाईँ घरको जिम्मेवारी लिँदै हुनुहुन्छ भने तपाईँको दायित्व के हुन्छ? पहिला त त्यो आफ्नो ढुकुटी नै भर्नुपर्नेछ, हिजोको ऋण पनि तिर्दिनु पर्नेछ, आज पनि चल्नुपर्नेछ, हुन्छ कि हुँदैन तपाईँलाई दायित्व? अहिले सरकारलाई ठ्याक्कै त्यही अवस्था छ। योभन्दा अगाडिको सरकारले त्यही ताल देखाइथ्यो, खर्च असीमित गरिदिएको छ, धेरै ठाउँमा छन्, त्यसलाई टाल्नुपर्ने कुराहरू छन्, सँगसँगै नयाँ
अहिले ऋणै ऋण थुपार्नु भएको छ।
फेरि त्यही प्रश्न। अब म भनौँ सार्वजनिक ऋणकै कुरा हेर्नु होला होइन, सार्वजनिक ऋण 19 खर्ब कसले पुर्यायो? ए 29 खर्ब, 28-29 खर्ब कसले पुर्यायो? बालेन सरकार आएपछि पुगेको हो। त्यसको रिजल्ट कहाँ गयो, त्यो पैसा कहाँ गयो भनेर हामी प्रश्न गरौँ न।
अनि ऋण बिना देश चलाउन त सकिँदैन रहेछ नि त होइन?
अब सुन्नुहोस्, त्यही त भन्दैछु त। अब तपाईँलाई मैले अघि त्यही भन्दैछु, तपाईँलाई मैले अघि नै भने नि, तपाईँको एकदम एकदम परिवारमा हेरौँ क्या, परिवार नै हेरौँ।
त्यही भएर तपाईँहरूले पनि फेरि ऋण ल्याउनु पर्यो स्वर्णिमको स्वर्णिम कालमा।
म अघि नै भन्दैछु, मेरो परिवारमा मेरो परिवारको कोही सदस्यले घर बिगार्यो सबै, त्यसपछि मैले फेरि जिम्मेवारी लिएँ भनेदेखि त्यतिखेर मेरो परिवारले बिगारेकोलाई सुधार्ने पनि जिम्मेवारी मेरो हुन्छ, अनि मैले घर पनि चलाउनु पर्ने हुन्छ। त्यो गर्दै गर्दाखेरि मैले विभिन्न आयामबाट मैले काम गर्नुपर्ने हुन्छ। तर अब मैले ऋण लिँदाखेरि हिजो मभन्दा अगाडिको कसैले बिगारेको मेरो परिवारलाई जसरी बिगारो, अब मैले ऋण लिँदै गर्दाखेरि चाहिँ त्यो ऋणको दायित्व उत्पादन क्षेत्रमा लगाएर त्यो विगतको लागि तिर्ने अनि अहिले पनि चल्ने हिसाबले काम गर्छु कि खानको लागि, फेरि त्यही रक्सी खानको लागि, तास खेल्नका लागि त्यो ऋण युज गर्छु? त्यो चाहिँ हो कुरा, मुख्य कुरा। यो सरकारले जुन ऋण लियो त्यो ऋण केमा खर्च गर्दैछ, त्यसले उत्पादन गर्छ कि गर्दैन, त्यसले तत्काल रिजल्ट दिन्छ कि दिँदैन, दीर्घकालीन रूपमा त्यसले राम्रो असर छोड्छ कि छोड्दैन भनेर हेर्ने हो।
अनि चारवटा मन्त्रालय अहिले पनि खाली छ नि।
हिजोको मन्त्रालय त अब त्यो खाली रहेकाहरू पुरा हुँदै जान्छन्, त्यसमा आत्तिनुपर्ने कुरा केही छैन, अहिले चल्दैछन्।
गृह मन्त्रालय जस्तो संवेदनशील मन्त्रालय अहिलेसम्म नेतृत्वविहीन हो।
हो, त्यसले के फरक पारेको छ र? न्याय प्रशासनमा, न्याय प्रशासन भन्दा सुरक्षा प्रशासनमा कहीँ केही समस्या परेछ र अहिले? त्यो त छैन। बालेन शाहले नै त्यो लिँदै गर्दा पनि काम भएको छ, त्यसमा समस्या होइन।
नेतृत्व नहुँदा फेरि समस्या त आउँछ नि त।
नेतृत्व प्रधानमन्त्रीले लिइराख्नु भएको छ त, अब को नेतृत्व? नेतृत्व प्रधानमन्त्रीले लिइराख्नु भएको छ भने त्यसको भने एउटा कुरा तपाईँले सुन्नु, यस्तो
सुदन गुरुङलाई नै फिर्ता बोलाउनको लागि त्यो मन्त्रालय खाली बनाउनु भयो।
एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने नि, तपाईँको हिजोको दिनमा, अघि म सुरुमै फर्केँ, हिजोको दिनमा प्रधानमन्त्री चाहिँ रिबन काट्न, हेलिकप्टरमा घुम्न, ठाउँ ठाउँमा कुदिराख्न, भाषणबाजी गर्न समय हुन्थ्यो नि त उहाँहरूलाई, होइन? अनि उहाँ प्रधानमन्त्री मात्रै भए पुग्थ्यो, भ्याउने भनेको त्यतिको लागि मात्रै हुन्थ्यो। अहिलेको प्रधानमन्त्री के गर्नुहुन्छ, बिहान 9 बजेदेखि हुन्छ। त्यसको मतलब सबै मन्त्रालय उहाँले लिनुपर्छ भन्ने मेरो आशय होइन, तर अहिले केही क्रिटिकल कारणले गर्दाखेरि थोरै मन्त्रालय उहाँले जिम्मेवारी लिनुभएको छ। त्यो जिम्मेवारी लिँदैमा उहाँ पुरा समय त्यहाँ दिइराख्नु भएको छ भने त्यो सबै मन्त्रालयलाई कसरी उहाँले हेर्नुभएको होला त? त्यसरी चाहिँ हामीले हेर्नु पर्यो कि अब। त्यस कारणले समस्या छैन। उहाँले गरेका काममा काहीँ समस्या देखियो भनेदेखि भन्ने हो, आजसम्म समस्या छैन। अब तपाईँले अर्को सुदन गुरुङलाई नै ल्याउनलाई राखेको हो, रोकेको हो भन्नुभयो। एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने अहिले गृह मन्त्रालय उहाँले लिएको हो, भोलि छानबिन भयो, उहाँ राम्रै देखिनु भयो भने गृहमन्त्री बनेर फेरि जानु हुँदैन भन्ने पनि त छैन नि। उहाँका कामहरू गृहमन्त्री हुँदाखेरि उहाँले जे चिज काम गर्नुभयो त्यो कामलाई आधार मान्ने हो भने त प्रश्न उठाउनु ठाउँ पनि छैन नि।
तपाईँहरूलाई अर्को कुरा नि झड्का लाग्यो नि, विद्यार्थी सङ्गठन खारेज गर्ने अनि ट्रेड युनियन खारेज गर्ने विषय सर्वोच्च अदालतले त्यो कुरालाई अस्वीकार गरिदियो।
त्यो न्यायालयमा प्रवेश गरेको कुरा न्यायालयले निरूपण गर्छ। अब फेरि त्यो अन्तिम फैसला होइन, अन्तिम अहिले अन्तर्मी आदेश मात्रै कुरा हो, होइन?
तपाईँ त कम्मर कसेर लाग्नु भएको छ नि त, विद्यार्थी सङ्गठन खारेज गर्नुपर्छ, ट्रेड युनियन खारेज गर्नुपर्छ भनेर।
सुन्नुहोस् न, स्टे अर्डर कुरा हो। सुन्नु न, मेरो कुरा सुन्नु न, म होइन, यो देशका जनताले नै त्यही चाहन्छन्। यो देशका जनतालाई तपाईँ कुनै पनि तहको जनतालाई गएर सोध्नुहोस्, ट्रेड युनियन चाहिन्छ कि चाहिँदैन? ट्रेड युनियन भनेको मतलब त्यो हामीले जुन हस्ताक्षर गरेको थियौँ त्यो आधारको त्यो पनि हुँदैन भनेको होइन, दलगत ट्रेड युनियनको कुरा गरेको, त्यो पनि बुझ्नुपर्छ हामीले फेरि। त्यसपछि दलगत विद्यार्थी सङ्गठनको कुरा गरेको, काउन्सिलहरू त हुन्छन् नि, किन हुँदैन? विद्यार्थी काउन्सिलर हुँदैन नि त, त्यो त आवश्यकता हुन्छन्, रहन्छन्। तर पार्टीको छातामुनि बसेर काम गर्ने अनि दिनभरि शिक्षाका नाममा चन्दा असुली गर्ने, प्राध्यापकलाई कक्षा कोठामा कुट्ने, हिजो मात्रै पनि बारा पर्सा वीरगञ्ज आसपासमै मलाई लाग्छ प्रधान अध्यापकलाई कालो मोसो दलिएको छ विद्यार्थी मार्फत। त्यो किसिमको संस्कार कसले जन्मायो? त्यसलाई प्रश्रय कसले दियो? हो, त्यो अन्त्य हुनका लागि अब विद्यार्थीलाई सिधा पढाइसँग मात्रै जोड्नुपर्छ, भातृ सङ्गठनका नाममा होइन। दलको म सिधा, अझ त्यसको गलत अर्थ नलागोस्, म त सिधै भन्छु, यसमा एउटा झोले भन्ने शब्द मैले बारम्बार उठाउने गर्थेँ, विचार बन्दगी भन्ने कुरा, त्यसको बिउ रोप्ने काम नगरौँ कलेज क्याम्पसमा, कलेज क्याम्पसमा नगरौँ।
अनि अहिले के भनिरहेछन् थाहा छ? विगतमा झोले हुन्थे, अहिले घन्टे छन्।
सुन्नुहोस् न, त्यो विवेक बन्दकी राख्ने काम कसैले गर्छ भने म पनि झोले हो। यदि मैले विवेक बन्दकी राखेँ भने म झोले हो, तर म तथ्य र तर्कको आधारमा कुरा गर्छु भने कुरा अर्को हो। म कुनै मैले
तपाईँ रासोपाको चुनावी नतिजालाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ?
रासोपाले पाएको नतिजा भनेको अरू बेला जनताले नेताले जनतालाई झुक्क्याउँथे, ठग्थे, यसपटक जनताले सचेततापूर्वक आफ्नो विवेकको प्रयोग गरे। यति हो।
अनि प्रमुख प्रतिपक्षी दलका नेताहरूले के भनिरहेछन्, संसदमा के भनिरहेछन्, कसको सहयोगमा रासोपाले त्यत्रो जनमत ल्यायो भनेका छैनन्?
कसको सहयोगमा? जनताको मत बाहेक कसको छ? मैले त भक्तपुर 2 मा म चुनावमा उठेको हो, चुनावमा मलाई तोकिएको खर्चभन्दा कम खर्चमै मैले चुनाव जितेको हो, होइन? यो त म छातीमा हात राखेर भन्ने कुरा हो। मैले त्यति चिज गरेको छु। अब मलाई जनताले भोट दिने बाहेक अरू चिज के होइन? जसले त्यो चिज भन्दैछ नि उहाँले चाहिँ त्यो जनताको कठघरामा उभिएर जवाफ दिनुपर्छ। जनताको मतलाई अवमूल्यन गर्न जो जितेर त आउनुभएको छ नि त उहाँ पनि त्यो भन्न पाइन्छ?
जनताको मतलाई अवमूल्यन गर्न पाइन्छ?
भक्तपुर 2मा चाहिँ तपाईँले अनपेक्षित जित निकाल्नु भयो होइन?
कसरी अनपेक्षित? अपेक्षित हो। तपाईँ कौरव र पाण्डव बिचको युद्ध हुँदैछ भनेदेखि कौरवको नेतृत्व गर्ने को को हुन् भनेर त जनताले हेर्छन् नि।
तपाईँको निकटतम प्रतिद्वन्द्वी हुनुहुन्थ्यो होइन महेश बस्नेत,
होइन, प्रतिद्वन्द्वी 30-31 जना जति हुनुहुन्थ्यो सबैजना हुनुहुन्थ्यो।
उहाँसँगको सम्बन्ध कस्तो छ अहिले?
होइन, सबैजना हुनुहुन्थ्यो।
महेश बस्नेतसँग कुराकानी हुन्छ कि हुँदैन?
होइन, मेरो मेरो केही पनि हुँदैन, कुराकानी केही पनि हुँदैन उहाँसँग, केही नै हुँदैन।
उहाँ त एमालेको सचिव हुनुहुन्छ, राजनीतिक रूपमा त
होइन, अब म यसो भने त अब उहाँसँग मैले कुरा गर्नुपर्ने कारण नै छैन अहिले, भयो भने पक्कै कुरा होला, तर मेरो केही पनि कुराकानी हुँदैन, छैन।
सम्बन्ध सुधार्ने सोच्नु भएको छै छैन?
होइन, सम्बन्ध यसो बिग्रेकै केही छैन भने सुधार्नुपर्ने कारण के? मबाट त केही बिग्रेकै छैन, मैले किन बिगार? न उहाँसँग घनिष्ठ सम्बन्ध, न ठिकैको सम्बन्ध, न बिग्रेको सम्बन्ध, केही पनि छैन त।
तपाईँहरूबिच त वार छ नि,
के छ वार? केही पनि छैन। मैले उहाँको विषयमा उहाँले दिएको, मैले दिएको छु।
उहाँले ओपन च्यालेन्ज दिनुहुन्छ त बेला बेलामा तपाईँलाई।
मैले तपाईँ आउनुहोस् खुकुरीको धारमा कि तपाईँलाई काट्छु कि म काट्छु मैले भनेको छु र त्यो शब्द त्यो
तपाईँले बोलेको कुरा पुष्टि भएन भने भन्नुभएको छ उहाँले।
ठिक छ त।
फेरि
अनि त्यो त्यसको लागि त मैले भनेको त, त्यसको लागि त अदालत जानुपर्छ भनेको हो नि त मैले, त्यो त उहाँले बुझिसक्नु भएको छ नि त। त्यसका लागि अदालत जानुपर्छ, त्यो तलबाट गर्नुपर्ने निकायले काम गर्न पाउनुपर्छ भनेको हो क्या, बुझ्नु भएन? त्यस कारणले मेरो अरू चिजमा न उहाँ र म छिमेकी, न मेरो कुखुरा उहाँको बारीमा जान्छ, न उहाँको कुखुरा मेरो बारीमा आउँछ, न उहाँ र मेरो कुनै मुद्दा, न उहाँ र म अगाडि नै आजसम्म देखादेख नै छ, ल त्यो पनि छैन।
केपी शर्मा ओलीसँग चाहिँ भेटघाट हुन्छ हुँदैन?
त्यो त म एउटा होइन, उहाँसँग त म उहाँको अब परिवारमा त्यो दुःखद घटना भएपछि म घरमा गएको थिएँ, मैले भेटेँ उहाँलाई, किनभने त्यो मैले जानु पनि पर्छ, फेरि त्यही चिजलाई कसैलाई लाग्ला चुनाव त यत्रो कुरा गर्दिस्, हराइस् त गइस्, स्टन गर्न गइस् भन्ने पनि हुनसक्ला।
तपाईँकै निर्वाचन क्षेत्रमा हुनुहुन्छ उहाँ गुन्डुमा।
नेपाली संस्कार संस्कृति परम्परामा कहीँ पनि स्टन हुँदैन। दुःख परेको बेला जो जसकोमा पनि जान्छ।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहले राजा फर्काउन खोजिरहेछ भनेर अर्को हल्ला पनि चलाइएको छ नि, हेर्नु भएको छैन?
राजा फर्काउने कुरा खै बालेन शाहले मलाई कहीँ बोल्नुभयो जस्तो लाग्दैन, राजा फर्काउने कुरा पनि भन्नुभयो जस्तो पनि लाग्दैन। तर एउटा कुरा चाहिँ सत्य हो, जनताले चाह्यो भने चाहिँ रासपा त हिजो थोरै सिट भएको रासपा आज सरकार चलाउन आउँदो रहेछ। यो सरकारले नि काम गर्न सकेन भनेदेखि त भोलि अर्को कोही न कोही त आइहाल्छ नि, आउँदैन र?
ज्ञानेन्द्र शाह राजा बन्दाखेरि कुनै आपत्ति छैन होइन तपाईँहरूलाई?
होइन, सुन्नुहोस् न, होइन, जो मैले ज्ञानेन्द्र शाह या अर्को मैले भनेकै छैन।
उहाँ बन्न सक्नुहुन्छ,
परिवर्तन भनेको जसरी जहाँबाट पनि फेरि हुनसक्छ, जे पनि हुनसक्छ।
राज संस्था फर्किन पनि सक्छ
काङ्ग्रेस र एमालेको सरकार बन्न नि सक्छ नि, बन्न सक्दैन र? काम गर्न सकिएन भनेदेखि जनताको चुलोमा परिवर्तन ल्याउने हिसाबले यो सरकारले काम गर्न सकेनौँ, भ्रष्टाचार मौलायो, व्यतिथि मौलायो, सम्बन्धित निकायहरूमा विभिन्न निकायहरूमा चाहिँ आफ्ना मान्छेलाई भर्ती केन्द्र बनाइयो, होइन, विभिन्न काण्ड मचाउन थालियो, डोजरे विकासका नाममा आफन्तहरूलाई डाँडा काँडा कोपर्न दिन थालियो भनेदेखि त हुने त्यही हो त। जस्तो करनी उस्तै भरनी, जस्तो कर्म गर्यो फल त्यस्तै हुन्छ। के छ र?
भनेपछि यो सरकारप्रति त्यति आश गर्न चाहिँ सकिँदैन होइन?
मैले भयो भने भनेको हो तपाईँलाई। तपाईँले अहिले के भन्नुभयो? त्यो आश गर्न सकिँदैन भने त्यो कहाँ एउटा कुरा सुन्नु न, एउटा बोलिरहेको भनिरहेको कुरालाई मैले सरकारलाई भनेको के भने गर्न सकेन भनेको कुरा गरेको हो नि त मैले।
राज संस्था फर्किन सक्छ, काङ्ग्रेस एमाले सरकार बन्न सक्छ,
म त कुन अवस्थामा छु आज त, मैले त्यही भएर अघि पैरवी गरेँ नि त।
गर्न सकिन्छ, गर्नुपर्छ भन्न सक्नु पर्यो नि त तपाईँले निर्धक्कसँगले।
सुन्नुहोस् न, सुन्नुहोस् न, राज संस्था आउन सक्छ भन्नुभयो, अनि मैले के भने यो सरकारले काम गर्न सकेन भने राज संस्था आउन सक्छ भने, अनि राज संस्था आउँछ त्यसो भए भन्नुभयो। ए बाबा, काङ्ग्रेस एमाले नि आउन सक्छ गर्न सकेन भने भनेको छु मैले। अनि मैले यो सरकारले काम गर्न सक्दैन भनेर मैले कहाँ भनेको छु? त्यही भएर मैले के भनेको भने, अब तपाईँ अहिले के भन्नुभयो, मैले सरकारले यो गर्दैछ त्यो गर्दैछ भन्दा नि तपाईँले के भन्नुभयो, त सरकारको विषयमा यसरी पैरवी गरिरहेको छस् कि अरूले गर्दैनन्, तँ चाहिँ पुरै छाती देखाएर लागिरहेको छस् भनेर भन्दै हुनुहुन्छ। यहीँ बाँचिसक्यो कुरा। मेरो कुरा के भन्नु छ भने नि, अब भन्नु बस फेरि म तपाईँलाई सुरुदेखि भने यो सरकारले काम गर्छ, गर्ने भनेरै गएको, त्यस कारणले प्रधानमन्त्री लगायत मन्त्रीहरू आफ्नो ठाउँमा काम गरिराख्नु भएको छ, काम गर्न दिउँ। अहिले धेरै हल्लाखल्ला गर्ने बेला भएको छैन। अब आउने बजेट, बजेट पछिका काम, रिजल्टहरू त आउने समय त बल्ल हुँदैछ। यो सबै अहिले त पुरानै बजेटमा काम भइरहेका छन्, पुरानै नीति तथा कार्यक्रममा काम भइरहेको छ। अब नयाँमा काम गर्ने हो, काम गरेपछि रिजल्ट देखिन्छ, रिजल्ट देखिसकिसकेपछि अनि जनताले अनुभूत गर्छन्। अनि तपाईँले पनि त्यहाँ प्रश्न गर्ने तपाईँलाई धेरै ठाउँहरू हुन्छन्, तर आज चाहिँ के हुन्छ भने प्रश्न गर्नलाई ठुलो स्पेस छैन। त्यो भएर के आउँछन् भनेदेखि सदनमा पनि सांसदहरूले बोल्ने के बोल्ने कुरा हुन्छ, नीति तथा कार्यक्रम सबै राम्रो आएको छ, बोल्ने ठाउँ केही छैन। अनि भन्ने के हुन्छ सांसदले, दौरा सुरुवाल लाएर किन नआएको, नीति तथा कार्यक्रममा ठ्याक्कै एक्ज्याक्ट यहाँ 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 नराम्रो छ भनेर भन्ने ठाउँ छैन। के अरे एआईका कुरा छन्, डिजिटलका कुराहरू छन्, डिजिटल सुन्नुहोस् न,
नीति तथा कार्यक्रम वाचन हुँदै गर्दाखेरि प्रधानमन्त्री बालेन्द्र शाहलाई समेत चित्त बुझेन अरे क्या।
अनि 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 प्रविधिका कुराहरू छन्,
उहाँ 1 घन्टा हराउनु भयो आफैले लेखेको नीति तथा कार्यक्रम सुन्न नसकेर।
सबै कुराहरू छन्। सुन्नुहोस् न, त्यो किन आउनु भएन भन्ने जवाफ उहाँले दिनुहुन्छ। मान्छेका आफ्ना काम हुन्छन्, व्यस्तता पनि हुन्छन्, आफैले लेखेको नीति तथा कार्यक्रम त्यसो भए आफैले सुन्नु पऱ्यो चाहिँ किन त। त्यसो भए तपाईँकै जवाफ मैले त्यसरी नै दिएँ भनेदेखि तपाईँले जसरी भन्नुभयो मैले लेखेको कुरा हो भने मैले किन एक घन्टा सुन्नु पऱ्यो, म जनताको काम गर्न गएँ भइहाल्यो नि, सिंहदरबार ती नजिकै छ, काम त हुन्छ। प्रधानमन्त्री चाहिँ बरालिएर हिँडेको थियो भनेदेखि चाहिँ सायद तपाईँको प्रश्नमा म कहाँ हुन्छ त, बरालिएर हिँडिराख्नु भएको छ प्रधानमन्त्रीजी, त्यहाँ चाहिँ किन सुनिदिनु भएन भनेर म भन्थेँ। त्यो समयमा प्रधानमन्त्रीजीको चाहिँ ठुलै काम परेर काम गर्न जानुभयो होला, कहीँ जानुभएको छैन, कामै गरिरहनु भएको हुन्छ म सिंहदरबारमा बसेर, होइन?
अनि सांसदहरूले त नीति तथा कार्यक्रम त पुरानो बोतलमा नयाँ रक्सी भनिरहेछन्,
सुन्नु न, एउटा कुरा के हुन्छ भने नि, शिक्षाका सम्बन्धमा हामी यो गर्छौँ, स्वास्थ्यका कुरामा हामी यो गर्छौँ, भौतिक पूर्वाधारको क्षेत्रमा हामी यो काम गर्छौँ, गर्ने त्यही होइन र, गर्ने त्यही होइन, सबैले गर्ने त्यही होइन। अनि शिक्षाको नाम आयो, स्वास्थ्यको नाम आयो, पहिला पनि शिक्षा र स्वास्थ्यको नाम आउँथ्यो, अहिले आउनु हुँदैन थियो। पहिला क आयो, अहिले पनि क आयो, पहिला एक आयो, अहिले पनि एक आयो, पुरानै आयो भनेपछि के अक्षरै चेन्ज गर्नु पर्यो?
ड्रास्टिक चेन्ज गर्छौँ भन्नुभएको थियो नि त।
सुन्नु न, अब ड्रास्टिक चेन्ज भनेको के अक्षर चेन्ज गर्ने?
बजेटमा पनि त्यही भन्नुभएको छ तपाईँहरूले।
सुन्नु न, अक्षर चेन्ज, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, अक्षर चेन्ज गरिदिने, अब क को ठाउँमा अर्कै राखिदिने, लिपि ल्याइदिने अब हामीले, अनि शिक्षाको ठाउँमा अर्कै चिज ल्याएर राखिदिनु पर्ने।
बजेट चाहिँ कस्तो ल्याउँदै हुनुहुन्छ त?
अनि पहिला 300 बुदाका 400 बुदाको आउँथ्यो, 100 बुदामा आइरहेछ। अनि कहाँ चाहिँ कुन चाहिँ दोहोरियो के चाहिँ भन्नु पर्यो नि, यो बुदा दोहोरियो भनेर भन्नुपर्छ क्या। त्यो अमूर्त रूपले, मेरो सुन्नु न, अमूर्त रूपले
काङ्ग्रेसको गन्ध आयो अरे। विगतमा डाक्टर स्वर्णिम वाग्लेले भन्दा जे लेख्नुहुन्थ्यो अहिले पनि त्यही लेख्दै हुनुहुन्छ अरे।
यो बोल्नका लागि बोल्ने कुरा हुन् क्या। सुन्नु न, मेरो कुरा सुन्नुहोस् न, मूर्त रूपमा तपाईँले पनि एउटा प्रश्न गरेर दुईटा नीति तथा कार्यक्रम हेरेर यो दोहोरिएछ भनेर भन्ने हो क्या, बुझ्नु भएन? अनि अर्को चिज, अनि त्यो किन दोहोरियो, ल दोहोरिएछ अरे फेरि मानौ सपोज, सुन्नु न, सपोज सुन्नु न, उहाँले देखाउनु, उहाँले पढेकै थिएन बिचरा, उहाँले पढेको भए त्यो भन्दै भन्नुहुन्न थियो, बिचरा हो क्या, उहाँले पढेकै थिएन क्या।
हुबहु एउटै रहेछ भनेर संसदमा ज्ञानेन्द्र साईले देखाउनु भएको थियो क्या, राप्रपा संसदीय दलको नेताले। उहाँले दुईटा नीति तथा कार्यक्रम सँगै राखेर देखाउनु भएको थियो तुलना गरेर।
सुन्नु न, सुन्नुहोस्, एउटा कुरा सुन्नु, किताब देखाउँदैमा हुन्छ, किताबको ठेली त म पनि दुई चारवटा देखाइदिन्छु, पढ्नु पऱ्यो पहिला, पढेर यो बुदा दोहोरियो भनेर भन्नु पऱ्यो क्या। बुदा नभन्ने अनि दोहोरियो मात्रै भनेर हुन्छ? के के बुदामा दोहोरियो? अनि दोहोरियो भने पनि ल सपोज दोहोरियो भने त विगतमा काम भएन छ, अहिले गर्न लागेछन् होइन र? विगतमा भक्तपुरको कुनै एउटा बाटो बनेन, गएको बजेटमा पनि आएको थियो, यो बजेटमा पनि आयो, अब यो बजेटमा आयो भनेर तपाईँले प्रश्न, पहिलाको सरकारले ल्याएको बाटो तपाईँले पनि त्यही बाटो ल्याउनु भएन भनेर भन्न मिल्छ? ए बाटो त बनाउनु पर्ने छ त, पहिलाको सरकारले बनाएन त्यसमा तपाईँले ल्याउनु भएछ होइन पो भन्ने हो त। पहिलाको सरकारले त्यही बाटो ल्यायो, अहिलेको सरकारले पनि त्यही बाटो ल्याउला, कतिपय पुल पुलेसा बाटा त्यही हुन्छ नि योचोटि बजेटमा, किन भन्नुहोस् न? पहिला ल्याइयो गरिएन, अब तपाईँले अर्कोचोटि प्रश्न गर्ने हो, यो चोटिको बजेट र अघिल्लो बजेटमा त्यही पुल त्यही खोला त्यही बाटो किन राखियो भनेर प्रश्न गर्ने हो त्यतिखेर चाहिँ।
राजीवजी, आगामी चुनाव चाहिँ भक्तपुर 2बाटै लड्नुहुन्छ कि भोजपुर झर्नुहुन्छ कि झापा झर्नुहुन्छ कि मधेस?
हजुर, म मेरो केही पनि छैन, म यो मेरो कार्यकाल जनताको मुद्दामा केन्द्रबिन्दु रहेर काम गर्छु। अहिले म अर्को चुनाव कहाँबाट उठ्छु उठ्दिनँ त मेरो सरकारको विषय अहिले छैन। म मात्रै सदनमा मलाई यो पछिल्लो 5 वर्षको लागि जे चिज बनाएर पठाएको छ म त्यही चिज काम गर्छु। चुनाव भनेको कुरा अर्कोचोटि नउठ्न नि सक्छु। मैले 20 वर्ष पत्रकारिता गरेँ, त्यो त त्यागेँ भनेदेखि राजनीति 5 वर्षपछि मैले होइन, अब कुन कुन ठुलो कुरो भयो र, त्यो त समस्या भएन नि।
राजनीति त्याग्न पनि सक्नुहुन्छ होइन? तपाईँको हकमा चाहिँ पत्रकारिता र राजनीति खासै फरक रहन्छ होइन? हिजो पनि क्लियर कटसँगले बोल्नु भएको थियो,
ल जनताको मुद्दा बोल्ने हो, आज पनि त्यही नै हो, जनताको मुद्दा बोल्ने कुरामा
पुराना दलहरूसँग भिड्नु भएको थियो,
होइन। पुराना दलसँग भिडेको भन्ने नै होइन। के अरे तपाईँको एउटा चिज कस्तो हुन्छ भन्नुहुन्छ भने नि, कुनै चिज नेगेटिभ पाटो देखाउनु भनेको चाहिँ तपाईँ अँध्यारोमा बसेर
रासोपाको खोल ओढेर पत्रकारिता गरिरहनु भएको थियो भनेर आरोप लगाउँछन् कि तपाईँलाई।
फेरि तपाईँ त्यसैमा फर्किनु भयो। जनताको मुद्दा जसले बोल्छ त्यो रासपा हुन्छ भन्दै ठिक हो त। म जनताको मुद्दा बोल्थेँ, म को नेताले के बोल्यो भन्ने कुरालाई मेरो विषयवस्तु बनेन। सिंहदरबार र बालुवाटारभित्र भएका निर्णयले जनताको चुलोमा कति परिवर्तन ल्याउँछ भनेर प्रश्न गरेँ त्यतिखेर पनि। र त्यो पत्रकारिताका त्यहाँ हाम्रा गुरुहरूले सिकाउने त्यो ठेलीभन्दा म अलिकति बाहिर रहेर मैले पत्रकारिता गरेँ, जनताको चुलोसँग जनताले भएका समस्यामा केन्द्रित रहेर पत्रकारिता गरेँ। सायद पत्रकारिताका पण्डित फण्डितहरूले त्यसलाई पत्रकारिता मान्नु पनि हुन्न थियो होला, तर जनताले त्यसलाई पत्रकारिता मानिदिन्थे। म जनताको चुलोमै रहेँ। आज राजनीति गर्दै गर्दा पनि म जनताको चुलोभन्दा त्यहाँ
हिजो पत्रकार हुँदाखेरि प्रश्न उठाउनुहुन्थ्यो, बोल्नुहुन्थ्यो, राजीव खत्री, जगदीश खरेलहरू आज सञ्चारकर्मीसँगै अनुदार हुनुभयो।
त्यही तपाईँ बजेट कटौती गरेको कुरा, अनि के राज्यको दोहन हुन दिनु पर्थ्यो पैसा? वडा अध्यक्षदेखि लिएर मेयरदेखि लिएर विभिन्न तहका मान्छेले मेरा आफ्ना मान्छे भन्दै पत्रकारलाई गोजीमा हाल्दै पैसा हालिदिने, अनि राज्यले त्यसको व्यवहार लिनुपर्ने। निजी कम्पनी, प्राइभेट मिडिया कम्पनी खोलिसकेपछि राज्यले पैसा दिन्छ र म कमाउला भनेर बस्न पाइन्छ? त्यो त हुँदैन नि त। नाफाका लागि कमाउने, सञ्चार माध्यम खोल्ने अनि राज्यले पैसा दिनुपर्छ भनेर चल्ने भन्ने कुरा हुँदैन। त्यो कुरा क्लियर मान्नुहोस्।
सञ्चार माध्यमले पीत पत्रकारिता गर्यो भन्ने
अनि त्यसपछि अनि सरकारले पैसा दिए चाहिँ हामी राम्रो लेख्छौँ, नदिए चाहिँ लेख्दैनौँ भन्ने नि पत्रकारिता हुन्छ? कुन पत्रकारिता? त्यो पत्रकारिता मैले कहीँ पनि पढेको छैन। त्यस कारणले गर्दाखेरि सञ्चार माध्यम खोल्ने भनेको कुरा के हो भन्दाखेरि संरक्षण गर्ने हो, सरकारले, राज्यले संरक्षण गर्नुपर्छ, तर तलब भत्ता खुवाउने, टिकाइदिने, पैसा दिने भन्ने कुरा हुँदैन।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्,
हस्, नमस्कार।
जनता जान्न चाहन्छ।
Title sponsor
Extreme Energy Drink.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Sagarmatha Cement, Juni Juni.